नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। फागुन 21 को निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी नेकपा कमजोर अवस्थामा रह्यो। जुन 2064 सालको निर्वाचनमा संसदमा दमदार रूपमा उपस्थिति जनाएको माओवादी अहिले नेकपा बन्दै गर्दा निकै कमजोर अवस्थामा आइपुगेको छ। देशभरबाट जुन पराजय भोग्नु पर्यो, यसको मूल कारण के हो? हेभीवेट नेताहरू नै निकै ठुलो मतान्तरले पराजित हुनुपर्ने अवस्था सिर्जना भयो र नेपालमा कम्युनिस्ट पार्टीहरू कुनै समय 64% पुगेका कम्युनिस्ट पार्टीहरू अहिले 21%मा किन खुम्चिए? माओवादी केन्द्र, माओवादीको मात्रै कुरा गर्ने हो भने कुनै समय 29%, 64को निर्वाचनमा 29%मा रहेको माओवादी अहिले 7.49% या 7.5%मा किन खुम्चियो? यसको मूल कारण के हो? अहिले नेपाली कम्युनिस्ट पार्टीले कसरी समीक्षा गर्दैछ? सिन्धुली जिल्ला क्षेत्र नम्बर 2मा त्यहाँ राजन दाहाल, जो लेखनाथ दाहाल राजन, जो उहाँको उपस्थिति बलियो छ भनेर जुन चर्चा हुन्थ्यो, उहाँ पनि त्यहाँ पराजित हुनु पर्यो। उहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ? उहाँको पराजय हुनको मूल कारण के हो? आज हामी उहाँसँग यिनै विषयलाई केन्द्रमा राखेर छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रम।
धन्यवाद।
अब सिधा तपाईँलाई प्रश्न कहाँबाट रह्यो भन्दा, तपाईँले चाहिँ खासमा आफ्नो प्रतिस्पर्धी को हो भनेर चिन्नु भएन रे भन्ने चर्चा बाहिर आयो। तपाईँ किन हार्नु पर्यो? तपाईँले हार्नुको कारण के हो? तपाईँले आफ्नो प्रतिस्पर्धी चिन्नु भएन कि मतदाताले तपाईँलाई पत्याएनन्?
जनताको यो पटक जनताको चाहिँ प्रत्यक्ष सद्भाव, सहयोग, समर्थन देखिन्थ्यो। विगतका चुनावमा अलि औपचारिक खालको सम्बन्ध, यो पालि चाहिँ वास्तविक सम्बन्ध। राजन दाहाल चाहिँ जिल्लालाई चाहिन्छ, राष्ट्रलाई चाहिन्छ, संसदमा चाहिन्छ, त्यस कारण राजन दाहाललाई हामीले एउटा भोट चाहिँ दिनुपर्छ भन्ने आम जनताकै त्यो चाहिँ मनोविज्ञान मैले देख्थेँ। र पछिल्लो समय मैले अघि नै त्यहाँले भन्नुभयो कि मेरो प्रतिस्पर्धीलाई मैले परम्परागत ढङ्गले कङ्ग्रेस र एमालेको अलिक बढी मत समानुपातिक 79मा एमालेको झन्डै 1700 हाम्रोभन्दा बढी मत र कङ्ग्रेस र हाम्रो हाराहारी भनेपछि परम्परागत पार्टीलाई नै प्रतिस्पर्धी ठानियो। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी जो घन्टी चुनाव चिन्ह लिएर चाहिँ मैदानमा उत्रेको थियो, सिन्धुलीको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव कम, मलाई लाग्छ धेरै वडामा बुथहरूमा एजेन्ट थिएनन्। सदरमुकाममा केही राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक चाहिँ कङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरू त्यता जोडिएका थिए, तर ग्रामीण भूगोलमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मत जान्छ भन्ने आकलन गर्न सकिएन। यसको अर्थ चाहिँ कमसेकम प्रतिस्पर्धी थाहा नपाउनु होइन, र जनताले अलिकति पनि चाहिँ अब घन्टीलाई भोट हाल्छन् भन्ने मनोवैज्ञानिक हिसाबले पनि कहीँ सङ्केत नगरेको कारणले गर्दा मैले प्राविधिक ढङ्गले थोरै मतले निर्वाचन पाएँ।
देशभरि हेर्नुहुन्छ भने तपाईँको मधेसमा हेर्नुहोस् होइन, अब यतापट्टि चाहिँ कोशी प्रदेशमा हेर्नुहोस्, रास्वपा, घन्टी, बालेन, रविको जुन क्रेज र चर्चा थियो, तपाईँले कसरी थाहा नपाउनु? तपाईँ त लामो राजनीति गरेको व्यक्ति, जनयुद्धमा हुमिएको राजनीतिको पृष्ठभूमि चाहिँ बुझेको व्यक्ति, तपाईँ आफ्नो प्रतिस्पर्धी चिन्नुहुन्न?
यो पटक चाहिँ अलिकति पनि जनताले त्यो सङ्केत गरेन। पछिल्लो समय जो सहरबाट गाउँ गएका युवा शक्तिहरू, मैले यसको वस्तुगत एनालाइसिस गर्दा, विश्लेषण गर्दाखेरि कि युवा पङ्क्तिले यो पटकको निर्वाचनमा नेतृत्व गर्यो, युवा पङ्क्ति हाबी भयो होइन। युवा पङ्क्ति जेन्जी युवाहरू थियो, जेन्जी विद्रोह भाद्र 23 र 24 को विद्रोहको निरन्तरताको रूपमा फागुन 21 को निर्वाचन लिएको देखिन्छ कि जुन तपाईँले भाद्र 23 र 24, भाद्र 23 को चाहिँ अब नृशंस हत्या, 24 को वितण्डता, आगजनी, हत्या, हिंसा, लुटपाट र वितण्डता फरक फरक प्रकृति छन्। 19 जनाको शहादत छ 23 गते भने 57 जनाको त फेरि 24 गते भएको छ। 24 गतेकै निरन्तरतामा फागुन 21लाई युवाहरूले लिए र त्यसपछि के भयो भन्दाखेरि फागुन 21 को निर्वाचनमा फागुन 23 र के अरे भाद्र 23 र 24मा कहीँ न कहीँ बालेनजी अथवा रविजीहरू जोडिएको जो चाहिँ युवाहरूले महसुस गरिरहेका थिए, प्रत्यक्ष अप्रत्यक्ष हामी पनि जोडिएका थियौँ। अभिभावकत्व निर्वाह गर्ने राजनीतिक नेतृत्व त हाम्रो पनि थियो, म आफै पनि, चाहे त्यो दास संस्कारमा लास व्यवस्थापन, घाइतेहरू उपचार, त्यसपछि कमसेकम घाइते भइसकेपछि शहादत भएपछि कमसेकम क्षतिपूर्तिको माग, सरकारबाट कमसेकम सरकार प्रमुखले राजीनामा कुरा त हामी पनि जोडिएका थियौँ। राजनीतिक हिसाबले तत्कालीन नेपाली कङ्ग्रेस पार्टी जोडिए पनि होइन, प्रत्यक्ष जोडिएको चाहिँ अब बालेनजी देखिन्थ्यो। भनेपछि अब के आयो त भन्दा फागुन 21 को निर्वाचनमा 23 र 24 को आन्दोलनलाई वैधानिकता दिनको निम्ति यो निर्वाचन भएको हो। यो निर्वाचनमा घन्टी चाहिँ चुनाव चिन्हमा मत हाल्नुपर्छ भन्ने मनोविज्ञान जो युवाहरूमा देखियो, त्यो युवाहरूको प्रभाव के हो? गाउँ पसिसकेपछि मैले जोडेँ, मैले सक्न खोजेँ, मैले गाउँमा गइसकेपछि सहरबाट युवा गाउँ गए, गाउँ गएपछि बाआमा हजुरबा हजुरआमालाई प्रभाव पर्यो, विदेशबाट युवाहरूले पनि यो पटक घन्टी है भन्ने एउटा फ्याक्टर, फेरि यो सबै भन्न खोजेन।
फेरि तपाईँले त राजनीति यस्तो भन्दै हुन्थ्यो क्यारे,
त्यस कारणले गर्दा त्यसले पनि के भयो, अन्तिम समयमा मतदाताहरूको मन प्रभावित गर्ने क्रममा एउटा काम गर्यो। दोस्रो, एक हप्ता अगाडि नै बीबीसीले जो एउटा डकुमेन्ट्री भाद्र 23 र 24सँग सम्बन्धित अलि आवेगात्मक डकुमेन्ट्री, एउटा भावनात्मक डकुमेन्ट्री जो पेस गर्यो, त्यसले पनि के भयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गरेको देखिन्छ।
काङ्ग्रेस र एमाले प्रति मेरा हुन् भनेर तपाईँ भन्दै हुनुहुन्थ्यो। तपाईँलाई पनि स्वयं तपाईँले भनेको जो आशिष गजुरेल राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुनुहुन्थ्यो, उहाँले पनि अङ्कल तपाईँ जित्नुपर्छ, तपाईँ जित्नुपर्छ भनेर भने भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो होइन? तपाईँले चाहिँ के अब भतिजो हो, यो सानो हो, यसको के छ र क्रेज भनेर हेपेको कि क्या हो?
त्यस्तो होइन, मैले सोचेको थिएँ निर्वाचनमा प्रतिस्पर्धी प्राविधिक हिसाबले सङ्गठनात्मक हिसाबले अरू भइसकेपछि सहरमा रास्वपाले भोट बढाउनु पर्यो, अलिकति मत बढाइदियो भने मलाई निर्वाचन जित्न सजिलो हुन्छ भनेर बजार क्षेत्रमा उहाँहरूलाई अलिकति लिफ्ट मैले दिएकै हो। ग्रामीण भूगोलमा उहाँहरू हुन्न थियो, जाँदै होइन जाँदै जानु भएन ग्रामीण भूगोलमा, बजारमाको मतमा चाहिँ थोरै तपाईँले लिफ्ट दिनुहोस् भन्ने कुरा भएकै हो।
अनदेखा गरेको हो भतिजोलाई।
र पछिल्लो समय जब म ग्रामीण भूगोलबाट अन्य चारवटा पालिकाबाट 5157 मतले लिड गरेर बजार पसेँ। बजार त 11वटा वडा, नगरपालिकाको 11वटा वडामा कङ्ग्रेस एमाले बलिया छन् फेरि होइन, अनि रास्वपा कङ्ग्रेस एमाले भनेपछि 5157 मत भने त झन् 11,000 मत, अब 21,000 मत खसेको छ, 11,000 एकलौटी त फेरि रास्वपाको आउँदैन, घन्टीको चुनाव आउने कुरा पनि हुँदैन। कङ्ग्रेस एमाले बलिया छन्, अब तपाईँले चुनाव हार्नुहुन्छ, मैले जित्छु, मेरो पनि मत आउँछ अब भन्ने सोचिएको थियो। संयोग के भयो भन्दा 11वटा वडामा होइन 2100 1900 कङ्ग्रेस, मलाई लाग्छ 2100 समथिङ एमाले, बाँकी मेरो 2900, अरू बाँकी त रास्वपामा गयो, झन्डै 12-13 हजार गइसकेपछि अब मतान्तर देखियो भने त्यो आकस्मिक ढङ्गले निर्वाचन परिणाम चाहिँ नगरपालिकाका केही वडाहरूले 11 झन्डै 80%, मैले कहाँ जोडेँ 80% मत कङ्ग्रेसले बचाउन सकेन 80 होइन, र 40% मत एमाले बचाउन सकेन, केही मत 200-300 मत हाम्रो पनि कट हो। यसरी हेर्दाखेरि आफ्ना कङ्ग्रेस एमाले आफ्ना मत सुरक्षित नहुँदा कङ्ग्रेसको 6000 मत आयो, त्यसलाई 8 बनायो है, एमालेको पनि थोरै अगाडि बढ्या भए हुन्थ्यो होइन।
त्यो त
मैले भन्न खोजेको के भने परम्परागत ढङ्गले, मैले यति जोडी परम्परागत ढङ्गले निर्वाचनलाई हेर्नु नै मेरो के अदूरदर्शिता हो।
यसो भएको भए हुन्थ्यो भन्ने कुरा एउटा पार्ट भयो।
निर्वाचनमा पराजित हुनुको पछाडि जनताको म प्रति श्रद्धा भन्दा
कति तपाईँलाई पीडाबोध कतिको भयो? ताकि तपाईँले त जित्नुहुन्छ जित्नुहुन्छ भन्दै त्यो निर्वाचन मतगणना हुँदै गर्दा नि तपाईँ लिड गरिरहनु भएको थियो होइन, 4-5 हजार लिड गरिरहनु भएको थियो। त्यस पछाडिको जुन नतिजा तपाईँको पक्षमा आएन, त्यसले तपाईँलाई कति पीडाबोध भयो, कति तपाईँलाई चाहिँ एउटा पिरोले त्यसले?
मैले यस्तो छ, मैले आकस्मिक ढङ्गले जब मत परिणाम देखियो नगरपालिका पसिएपछि तपाईँ भन्नुहोस् न 5100 मतले लिड गरिरहेको चाहिँ एउटा उम्मेदवार अचानक फेरि एउटै वडामा होइन उहाँ घन्टी 1700 हुने, अब हाम्रो चाहिँ 300-400 हुने, कङ्ग्रेस एमाले त 100मा जाने अथवा 80-82मा झर्ने जो देखियो। अब त्यसले सिनारी ओहो बिग्रियो कि क्या अब भनेर आकस्मिक भयो, त्यो अप्रत्याशित भयो। प्रतिस्पर्धी एमाले जित्या भए कङ्ग्रेसले जित्या भए नेचुरल हुन्थ्यो, बलिया थिए, प्रतिस्पर्धामा अलिअलि तलमाथि भयो भन्ने हुन्थ्यो। जसलाई हामीले गणनै काउन्टमै राखेका छैन होइन, केही मत त ल्याउनु पर्छ है, यसले कमसेकम 5000 मत त ल्याइदिए हुन्थ्यो भनेर जसलाई अपेक्षा गरिराखेको छ, मत बढाउनु अपेक्षा, त्यही पार्टी र त्यही चुनाव चिन्हले चाहिँ अब निर्वाचनमा विजय प्राप्त गर्दा त्यो अलि बढी आकस्मिक भयो, त्यसले अलिअलि पीडा हुने हो।
यो हुन त यो घाउ अहिले पनि आलै छ, किनकि तपाईँ फागुन 21 भनेपछि तपाईँलाई यो अहिले पनि भित्र पिरोलिरहेको छ कि त्यो सेलाइसक्यो?
मैले यहाँ जोडेँ हो,
हुन त एक दिन पछाडि बिस्तारै बिस्तारै त्यसको त्यो प्रभाव र त्यो आफ्नो चाहिँ घाउ पनि बिस्तारै थाक्दै जान्छ, थाक्दै गयो कि अझै नि पीडाबोध भइरहेछ भित्र?
मैले चाहिँ के भने निर्वाचनमा आकस्मिक पराजय बेहोर्नु पर्दाको पीडा अलिक फरक हुँदो रहेछ। मैले त धेरै पटक निर्वाचन प्रक्रियामा जोडिएको मान्छे होइन, मैले आकस्मिक भयो म जित्छु भनेर जो 100% चाहिँ विश्वस्त भएर अगाडि बढेको, जनताले पनि सहज सम्बन्ध चाहिँ राजन आउनुपर्छ भनेको अवस्थामा मलाई मात्र पीडा भएन, सिङ्गो जनतालाई पीडा भयो।
के भयो तपाईँलाई, कस्तो अनुभूति भयो?
भले जनताले हालेको मत 2900 मत त चाहिँ तारा घन्टी तारा रुखमा गएर बिग्रियो, मेरो आफ्नै मत 2900 बिग्रिया छ, थोरै होइन होइन, तारामा मत बिग्रिया छ। त्यसपछि भयो के भने थोरै मतले नगरपालिकाकै चाहिँ अब ठिक ढङ्गले नेतृत्व प्रदान गर्न नसक्दा होइन, त्यो मत चाहिँ अरूले सुरक्षा गर्न नसक्दा, आफूले बढाउन नसक्दा जो निर्वाचनमा पराजय बेहोर्नु पर्यो, त्यसले कहीँ न कहीँ चाहिँ मनमा चोट मेरै कारणले भयो होइन, मेरा कमजोरीले भयो भन्ने भयो।
भनेको तपाईँ के
जनताले साथ दिँदा नै मैले प्रतिस्पर्धी थाहा नपाउनु, जो प्रतिस्पर्धी रहेछ त्यसैलाई चाहिँ लिफ्ट दिनु, सहयोग गर्दै जानु होइन, सँगै लिएर हिँड्नु, तपाईँको सँगसँगै नै करिब करिब सँगसँगै हुन्थ्यो हामी।
तपाईँहरू सँगै हिँड्नुहुन्थ्यो
किन भन्दा चुनावी प्रचारमा सँगै किन भएको भन्दा रास्वपासँग सम्बन्धित मान्छे जनता नहुने, अब मैले जम्मा गरेका जनता मैले भाषण गरिसकेपछि अनि फेरि आशिषजीलाई ल है अब त्यो कार्यक्रममा तपाईँ नै गएर भोट माग्नुहोस् भनेपछि सँगसँगै हुन्थ्यो हामी धेरै जति।
चुनावी प्रचारमा? भनेको कि रास्वपाको उम्मेदवारलाई सँगै लिएर हिँड्दाखेरि मलाई केही फाइदै होला, केही मतदाताले चाहिँ सहानुभूति प्रकट गरिहाल्ला कि भन्ने तपाईँलाई त्यो लागेको?
मलाई होइन बजारमा होइन, ग्रामीण भूगोलमा हो, ग्रामीण भूगोलमा उहाँहरू हुन्न थियो, बजारमा हामी कमजोर भनेपछि बजारको मत चाहिँ रास्वपाले काट्नुपर्छ कङ्ग्रेस एमालेको मत भन्ने हाम्रो मानसिकता। त्यसले गर्दा मलाई याद छ करकरे भन्ने ठाउँमा होइन, नगरपालिकाकै 8 नम्बर वडा हो, संयोगले हामी सँगै हुँदा उहाँले भन्नु दाइ अलिअलि चुनावी प्रचार प्रसार पनि हुन्छ, दाइसँग एउटा फोटो खिच्न मिल्छ किन नमिल्ने। हामी दुई भाइले फोटो खिचेपछि उहाँले फोटो पोस्ट गर्नु राजन दाइसँग चुनाव प्रचार प्रसारमा उहाँले फोटो हाल्नुभयो, त्यसले पनि ल सजिलो भयो, अब धेरैले सेयर गरे भनेर रमाइलो कुरा पनि भयो। पछि भनेपछि सहज ढङ्गले रास्वपासँग कङ्ग्रेस एमाले चाहिँ प्रतिस्पर्धी छ भनेर उहाँहरू सायद निर्वाचन प्रक्रियामा कङ्ग्रेस एमाले जनताले साथ नदिएपछि यो पटक कङ्ग्रेस एमाले भोट हाल्दैन भन्ने त देखिन्थ्यो, किन निर्वाचन अभियानमा हिँडेनन्।
तपाईँ त्यही त राजन दाहालले आशिष गजुरेललाई तपाईँसँगै हिँड्दै गर्दाखेरि आशिष गजुरेल जो रास्वपाको उम्मेदवार हुनुहुन्छ उहाँसँग हिँड्दा फोटो खिच्दा सँगसँगै प्रचार गर्दाखेरि उहाँको मत चाहिँ राजन दाहाललाई आउँछ भन्ने विश्वासमा तपाईँ लाग्नुभयो, तर राजन दाहालको मत या तपाईँलाई जसले मत हाल्न तयार थिए उनीहरूले उता हाल्दैछन् है भन्ने चाहिँ थाहा पाउनु भएन, होइन? भनेपछि फाइदा चाहिँ तपाईँलाई नै उहाँलाई भएछ।
त्यो एउटा त के देशव्यापी खालको माहौल बनाएर छ घन्टीको, तपाईँले देख्नुभयो, यसको हामीले अलिक पर्याप्त चाहिँ विमर्श गर्न सकिएन देशव्यापी, र त्यसले ग्रामीण भूगोलमा पनि प्रभाव पारिसकेको छ। यसो नियोजित ढङ्गले 2-2.5 वर्षदेखि सामाजिक सञ्जाल मार्फत चाहिँ सुनियोजित ढङ्गले यो चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि घन्टीको जो प्रचार प्रसार गरिराखेको छ। पछिल्लो समय कङ्ग्रेस एमालेको संयुक्त सरकारले गरेको चाहिँ अब गलत निर्णयहरू, मन्त्री परिषदको गलत निर्णय, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, त्यसलाई हटाउने प्रक्रियामा सिङ्गो युवा एकातिर केन्द्रित भएको छ। कङ्ग्रेस एमालेप्रतिको जो वितृष्णा, घृणा, आवेग को उत्कर्ष के भयो होइन होइन, ऊ उत्कर्षमा मैले उत्कर्षमा कहाँको बालटारबाट सुपारीटार भोग्नु पर्यो।
त्यसमा माओवादी पनि नेकपा
मैले यहाँ जोड्न के खोजेँ भने त्यो जनताले के बुझ्यो भन्दाखेरि कङ्ग्रेस एमालेकै डालामा माओवादीलाई नै हालिसकेपछि पुराना पार्टी भए, मैले यहाँ जोड्न खोजेँ।
त्यहाँ जाउँला। तपाईँले 2079मा प्राप्त गरेको मत होइन, म बुझाउँछु, 79मा प्राप्त गरेको मत 27,517। तपाईँको प्रतिस्पर्धी हुनुहुन्थ्यो मनोज जङ, उहाँको 21,687, तपाईँले 5,830 मतले जित्नु भएको थियो होइन? यो पटक 3,160 मतले हार्नु पर्यो। यी बिचका लगभग 8,990 जना जति मतदाताले तपाईँलाई एकपल्ट भोट हाल्नु भएन, होइन? भनेको तपाईँ निर्वाचन क्षेत्रमा जानु पनि हुन्थ्यो, तपाईँले संसदबाट पनि नागरिकका यहाँका सिन्धुलीवासीका केही एजेन्डाले उठाउनु भयो, तर तपाईँले हार्नु पर्यो भनेपछि तपाईँको पार्टी जसरी माओवादीको माओवाद छोड्यो, चुनाव चिन्ह छोड्यो, अब हुँदै नेकपा बन्यो, तपाईँको पार्टीका अध्यक्ष प्रचण्ड पनि बिस्तारै अलिकति उहाँको क्रेज घट्दै घट्दै गइरहेकै छ, त्यो प्रश्न छ। तपाईँ एउटा चाहिँ युवै भनौँ, तपाईँको जुन किसिमको चाहिँ एउटा माओवादीभित्र एउटा चाहिँ आशा गरेको व्यक्ति तपाईँलाई चिन्छन्, उहाँहरूले गरेको गल्ती कमजोरी, तपाईँको पार्टीको स्खलनको भारी तपाईँले बोक्नाले गर्दा यी मतदाता तपाईँप्रति रिसाए र तपाईँ हार्नु पर्यो।
यो पटक निर्वाचन परिणामलाई अलिक पर्याप्त छलफल गर्नुपर्ने हुन्छ। यो प्राविधिक विषय हो निर्वाचन परिणाम भनेको। मैले अघि नै भने निर्वाचनमा आवेग बढी बलशाली हुन्छ, विवेकभन्दा आवेग बलशाली हुन्छ, विचारभन्दा बढी भावना बलशाली हुने गर्छ। तत्काल प्रभाव जे पर्छ त्यसपछि जनताले मत आफ्नो दर्ज गर्ने गर्छ। मैले अघि नै भने यो पटक भावना बलशाली भयो, आवेग बलशाली भयो र पुराना पार्टीहरू खराब छन्, पुराना पार्टीप्रतिको आशा के भयो मरिसकेपछि त्यो निराशा कहाँ गएर अभिव्यक्त भयो भन्दा घन्टीमा गएर अभिव्यक्त भयो। रास्वपा नै चिनेको छैन जनताले। मैले तपाईँलाई भने यो पटक जनताले पार्टी कुन चिनेन, खोजेन क्या, उम्मेदवार को छ त्यो पनि खोजेन, दुइटै छैन, विचार पनि खोजेन, विरासत पनि खोजेन, इतिहास पनि खोजेन, अनुभव, ज्ञान, विकास केही पनि खोजेन। मैले इतिहास भएको
उनीहरूलाई विरासत भएको, इतिहास भएको पार्टीहरूको चाहिँ उनीहरूले 30 वर्ष हेरेन मतदाताले, तर केही पनि प्रभाव आउन नसके पछाडि पार्टी पनि हेरेन, विचार पनि हेरेन, एजेन्डा पनि हेरेन, घन्टी र रास्वपालाई भोट हाल्नु।
होइन, मैले भने त मैले यहाँ जोड यहाँ त्यसो होइन, केही नभए होइन, तपाईँले एउटा कुरा है होइन, मैले एउटा कुरा तपाईँले मान्नु पऱ्यो हो। मैले निर्वाचन हार्दै गर्दा यहाँले भने जस्तो 8,000 होइन, हामी गठबन्धनमा थियौँ, कङ्ग्रेस एमालेको समिति गठबन्धन, अरू पार्टीसहितको गठबन्धन थियो, गठबन्धन प्रक्रियाबाट आएको मत हो त्यो 27,000 समथिङ 500 होइन। तर अहिले हामी प्रत्यक्ष एक्लै निर्वाचन प्रक्रियामा गएका छौँ। यो पटक जनताले विचार के छ हेरेन, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार के हो त, राजनीति के हो, अर्थव्यवस्था सम्बन्धी दृष्टिकोण के हो त्यो त हेरेन होइन, विचार हेरेन। विकासमा मैले झन्डै 6-7 अरबको बजेट यो 33 महिनाको अवधि प्रतिकूल अवस्थाको बिचमा राष्ट्रिय प्राथमिकता आयोजना सिन्धुलीमा चाहिँ धेरै सञ्चालनमा आएका छन्, निर्माणाधीन अवस्थामा छन्, कहीँ सुरु गर्नुपर्ने छन्, त्यो पनि हेरेन, विकास पनि हेरेन, विचार पनि हेरेन, योगदान पनि हेरेन। हो, योगदान त राजन दाहालभन्दा अझ अब्बल कोही प्रतिस्पर्धी ठान्थ्यो भने हुन्थ्यो। र यो अहिले जो पात्रहरू आउनुभएको छ उहाँहरूको त योगदान छैन, न सामाजिक भूमिका छ, न राजनीतिक भूमिका छ, न विकास निर्माण छ, न घर न घाट, न विकास न विपद, कोही नजुडेका मान्छे निर्वाचनमा विजय गराउँदै गर्दा हामी जो पराजित भएका छौँ, हाम्रो भूमिकाभन्दा अब्बल भूमिका निर्वाह गर्दै आएका पात्रले जितेको हुन्थ्यो भने तपाईँले भने जस्तो चाहिँ तपाईँहरूले काम गर्नु भएन, काम गर्ने मान्छे रोज्यो जनताले भन्न मिल्थ्यो। त्यस कारण यो पटक जनताले रोजेको छ, हामीले जनताले रोजिसकेपछि मान्नुपर्ने हुन्छ।
त्यही जाउँ, तपाईँले भनेको कुरा जोड्ने।
मैले यहाँ कहाँ जोड्न खोजेँ भने
सिन्धुली 2 का मतदाताले जनताले राजन दाहाललाई हराए। त्यसो भए तपाईँ विकासका लागि काम गर्नुभएको थियो, त्यहाँका चाहिँ जनताको लागि सुख दुःख तपाईँ साथ दिनुभएको थियो भने राजन दाहाललाई हराएर के चाहिँ गुमाउँछन् त अब मतदाताले? त्यहाँ के बिग्रियो?
होइन, यस्तो छ, मैले अवसर प्राप्त गर्दा मैले सकेको जनताको सेवा गरेँ।
फेरि पनि गर्नुहोस् न, अहिले पनि तपाईँलाई सुन्छ नि
मैले 52 सालमा मैले 52 सालमा बन्दुक बोक्दै गर्दा म सांसद बन्न मन्त्री बन्न बोके होइन। क्याम्पसबाट, कलेजबाट, स्कुल कलेजमा थिएँ होइन, कापी कलम हामीले छोडेर युद्धमा होमिँदै गर्दा 52 साल फागुन 1 गते म युद्धमा होमिँदै गर्दा यो देशलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग लैजानुपर्छ कि मुक्ति कि मृत्यु, हामी यति दुईवटा रोजेका थियौँ हो। मुक्ति या मृत्यु भन्ने कसम खाएर हामी 10 वर्ष सङ्गठित विद्रोह गऱ्यौँ, हजारौँले बलिदान गरे, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो। यो अहिले हामीले लडेर ल्याएकै व्यवस्थाकै जगमा, त्यही संविधानकै जगमा निर्वाचन भयो। यो निर्वाचन त अर्को चाहिँ असंवैधानिक प्रक्रियाबाट भएको होइन। यो निर्वाचनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार्ने पार्टीले जितेर आयो, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा जितेन हो। त यहाँ राजा आऊ देश बचाऊ, यो मुलुक त राजावादीको ट्रेनमा गयो भनी जान्थ्यो नि।
म त्यहाँ जान्छु। तपाईँ मैले यसको जवाब दिनु त।
मैले यहाँ सक्न खोजेँ, मैले यहाँको जवाब त्यस कारणले गर्दा मैले हिजो संसद बन्न, मन्त्री बन्न यो पार्टीमा लागेको थिएन, बन्दुक बोकेको थिएन। अब जनतालाई अधिकार सम्पन्न बन्ने अभियानमा हामी लाग्यौँ। निशर्त र निस्वार्थ जनताको सेवामा समर्पित हुने जो हाम्रो प्रतिबद्धता छ, सङ्कल्प छ, आदर्श छ, उद्देश्य छ, त्यो उद्देश्यबाट विमुख नभइकन पदमा रहँदा अलि बढी काम हुन्छ हो, अलि बढी, पदमा नरहँदा अलि कम काम हुन्छ, तर मेरो जनताप्रतिको दायित्व, राष्ट्रप्रतिको दायित्व त फेरि निरन्तर रहन्छ। मैले चुनाव नै हारे हो, राजनीति हारे हो र? मैले चुनाव नै हारे हो
भनेको सिन्धुलीका मतदाताको माझबाट तपाईँ भाग्ने पछि हुनुहुन्न, अब त्यहीँ बसेर सेवा गर्ने,
होइन। मैले मेरो चाहिँ भूमिका होइन, राष्ट्रिय राजनीतिमा होस् अथवा जिल्लाको विकासमा होस्, दुवै भूमिकामा विगतकै जति मैले भूमिका निर्वाह गरेँ त्यति भूमिका चाहिँ म निर्वाह गर्न सक्छु भन्ने मलाई पूर्ण विश्वास छ। भले पद संसदमा म पुग्न सकिनँ, संसदबाट जनताका आवाजहरू मुखरित गर्ने अवसरबाट म वञ्चित भएँ, तैपनि सडक छ, मिडिया छ, जनता छ होइन, जहाँ छु त्यहीँबाट सत्य र न्यायको पक्षमा दृढतापूर्वक उभिने विषयमा त मबाट कुनै कमी हुँदैन।
त्यो कुरा ठिक छ। तर एउटा प्रश्न कहाँ रह्यो भन्दाखेरि तपाईँलाई 79 सालमा त्यहाँका मतदाताले 5000 प्लस मतले विजय गराएकै हुन्, तपाईँको पार्टीले सरकार बनाएकै हो। ताकि सरकार बनाउँदाखेरि तपाईँको पार्टीले कहिले कङ्ग्रेससँग गठबन्धन गर्ने, कहिले एमालेसँग गठबन्धन गर्ने, सत्ताको चाबी लिएर दौडदौड गरिरहने, आफ्नो चाहिँ स्वार्थ अनुकूल ढङ्गले घुमाइरहने यो खेल गर्यो। ताकि जनताले मतदाताले जुन अपेक्षा गरेर तपाईँको पार्टी 32 सिटको भए तापनि तपाईँको पार्टीलाई सत्ताको चाबी दिएको त पक्कै होइन, तर सत्ताकै लागि तपाईँको पार्टी र तपाईँहरू लाग्नाले गर्दा अहिले तपाईँहरू यो परिणति भोग्नु पर्यो नि।
त्यो गलत कुरा हो।
किन
हामीले 18 महिना सरकार सञ्चालन गर्दा जनतामा आशा पलाएको थियो। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरियो, सुशासन, समृद्ध सामूहिक न्यायका मुद्दाहरू किटान गरियो हो, हजारौँ भ्रष्टहरूलाई जेल हालियो, सार्वजनिक सेवा प्रवाहमा चुस्तता, विकास निर्माणमा तीव्रता, अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीतिक सम्बन्ध परिपक्वता, भारत, चीन र अमेरिकासँग पहिलोपटक सन्तुलित सम्बन्ध कायम गरिएको थियो। अन्तर्राष्ट्रिय व्यक्तित्व लोकप्रियता तपाईँले देख्नु भएको थियो।
तपाईँहरू सत्तामा जानको लागि मतदाताले मत हालेको हो नि त।
तर 18 होइन, त्यो होइन, त्यो त अर्काले जसलाई होइन
79 कुरा गरेँ मैले, जसले 89 सिटको कङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्ने, तपाईँहरू चाहिँ 32 सिटकोले सत्ता सञ्चालन गर्नुपर्ने भन्ने हुन्छ र भनेर
होइन त यहाँले के भने उहाँहरूले हामीलाई साथ दिए होइन भने, साथ नदिए हामी प्रतिपक्षमा बसिहाल्थ्यौँ नि। 89वालाले पनि साथ दियो, 79वालाले पनि साथ दियो। संसदमा अङ्कगणित हिसाबले 138 सिट पार गरेपछि नै हामी सरकार प्रमुख भयो हो। 18 महिना सरकार सञ्चालन गर्दा नराम्रो गऱ्यौँ त, हामीप्रतिको वितृष्णा होइन नि। 18 महिना सरकार सञ्चालन राम्रो गऱ्यौँ, प्रतिपक्षमा बस्दा खबरदारी गऱ्यौँ। वितृष्णा जनताको आवेग त कहाँ भयो भन्दा 14 महिना ओलीजीको शासन प्रक्रियामा पुग्दाखेरि जनता चाहिँ आजित भयो। त्यसपछि अनि
म एउटा डेटा भनौँ होइन, म डेटा सहित जाउँ
हामी बालटारबाट हामी भाग्या हो भने, बालटारबाट सुपारी टार हेलिकप्टरबाट भाग्या त हामी हो भने।
टार्गेटमा तपाईँका पार्टीका नेताहरूको घरको घर पनि पर्यो, तपाईँका पार्टीका नेताको सम्पत्ति पनि पर्यो होइन। टार्गेटबाट तपाईँहरू पनि टाढा त कहाँ रहनु भएर माओवादीले पनि टार्गेट भएन र जेनजी विद्रोहमा?
मन्त्री परिषद हाम्रो थियो, सामाजिक सञ्जालमा थियो, प्रतिबन्ध हामीले लगायो, गोली हामीले चलायो, 76जना युवाहरू होइन, 76जना युवाहरूको हत्या हामीले गरे हो।
तपाईँ त्यसो स्वीकार किन गर्नुभयो? तपाईँहरूका घर किन जले, किन त्यसो गरे त मतदाता के अरे जेनजीले?
सिंहदरबार होइन, सिंहदरबार हामीले जलायो, बालटार हामीले जलायो। देशका शासक 2600 शासकीय संरचनाहरू जलेका छन्, बिजनेस टावरहरू जलेका छन्, खरबौँको क्षति भएको छ हो।
कसको असक्षमताले गर्दा यो भयो?
त्यो त कङ्ग्रेस एमालेको संयुक्त सरकार, ओलीजीकै असक्षमताका कारणले देश चल्यो। प्रताडित हामी पनि हुनु पर्यो, प्रताडित हामी पनि हुनु पर्यो।
म एउटा तपाईँलाई डेटा भन्छु है, म जान्छु, ठिक छ, तपाईँहरू पनि हुनु पर्यो होइन।
तर के हो भने हाम्रा कारणले हामी प्रताडित भएन, ओलीको खराब शासनकै कारणले के भयो, मुलुक पनि प्रताडित भयो हो। हामी
तपाईँले अहिले तपाईँको पार्टीले जुन सिट प्राप्त गर्यो होइन, होइन म जोड्छु होइन, होइन राष्ट्रमाथि पनि भयो।
तपाईँ भन्नु न, सिटसँग नजोड्नुहोस्, मैले हामी कहाँ प्रताडित, राष्ट्रमा त प्रताडित हामी होइन, मध्यम आय भएको देशमा हामी 2026
तपाईँको पार्टीले अहिले मैले भनेको प्रत्यक्षमा 8 सिट जित्यो होइन, म सकिसकेँ तपाईँ प्रश्न
मैले यो सक्न खोजेँ, मैले भने मध्यम आय भएको देशमा हामी 2026 जनवरीमा त जाँदै थियौँ। त्यो जेनजी विद्रोह त्यसपछिको आगजनी वितरणताका कारणले फेरि हामी कहाँ पुग्यौँ? फेरि त हामी त अल्पविकसित मुलुकमै अड्किराख्यौँ नि, हो। विकास मध्य आय विकासतिर त गइयो, विकासशीलतिर त नजाने भइयो नि।
होइन, मैले राजन नेता दाहाललाई मैले प्रश्न गरिरहेको छैन कि तपाईँको पार्टीको नेतृत्व, तपाईँको पार्टीका नेताको नियत होइन, त्यसमा चाहिँ प्रश्न गरिरहेको छु।
भने मुलुकलाई 15 वर्ष तल पछाडि हो, वर्षौँ पछाडि पार्यो मुलुक पनि।
तपाईँ भले तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँका संसदमा आवाज पनि उठाउनु भयो, तर एउटा नतिजा हेर्दै गर्दा नि तपाईँको पार्टीले 2064 सालको निर्वाचनमा 29% मत ल्याएको थियो, ताकि 120 सिट त प्रत्यक्षमा र समानुपातिक चाहिँ 220मा आएको थियो। अलिकति डेटा भने मैले अलिक थोरै धैर्य रहनु होला। 70मा आइपुग्दाखेरि 17%, 26 प्रत्यक्ष, 80 सिट जम्मा। अर्को चाहिँ तपाईँको 74मा आइपुग्दाखेरि गठबन्धन थियो 13% मत, 36 प्रत्यक्ष, 53 सिटमा सीमित भयो। अहिले 79मा आइपुग्दाखेरि 11%, 18 प्रत्यक्ष र 32 सिटमा सीमित भयो। अहिले आइपुग्दा हेर्नुहोस् 7%मा खुम्चिएको छ, 8वटा प्रत्यक्ष, अहिले पनि यो गठबन्धन पनि थियो तपाईँहरूको, 17 सिटमा सीमित भयो। तपाईँको यो ग्राफ हेर्दै गर्दाखेरि हेर्नुहोस् त, यो मत प्रतिशतमा चाहिँ हेर्दै गर्दा समानुपातिकमा हेर्दै गर्दाखेरि अत्यन्त ओह्रालो यात्रा यसरी लागेको छ कि अहिले 7%मा खुम्चिएको छ। यसको जिम्मेवार को किन यो भयो? अरू कुरा छोडिदिउँ ताकि तपाईँ कसले के गर्यो कसले के गर्यो छोडिदिउँ, ताकि समग्रमा कम्युनिस्ट पार्टीमा नि नेकपा एमाले नै कमजोर छ, तर नेकपा आज चाहिँ आफ्नो अस्तित्व रक्षाको लागि लडिरहेको जस्तो देखिन्छ। यो अवस्थामा कसले पुर्यायो,
यहाँले पहिले भन्नु हाम्रो नेताको नियत खराब भएर होइन हो।
कसले यस्तो बनायो?
त्यसो हुँदा त हामी त मर्न तयार भएर हिँडेको पार्टी हो नि त। प्रचण्डको टाउका मूल्य कसले तोक्यो? 50 लाख टाउका मूल्य तोकेको थियो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक मुद्दा कसले उठान गरे? तिनै मुद्दा स्थापित गर्न को लडो? हजारौँ बलिदान गरेर स्थापित गरेका मुद्दाहरू अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र छौन्जेल, यो संविधान छौन्जेल के हुन्छ, राजनीतिक हिसाबले तत्कालीन माओवादी र नेपाली कम्युनिस्ट पार्टी नै बलशाली छ।
होइन राज सर, तपाईँ व्यक्तिको नेता होइन, मैले तपाईँलाई प्रसङ्ग लेखेको छु, परिणाम लिइरहेको छु
सङ्ख्यात्मक हिसाबले ठिक छ। मैले यहाँ कहाँ यो परिणाम तपाईँले यो परिणामलाई भने यो परिणामलाई मैले भने यो संसदीय राजनीतिमा हामी अभ्यस्त होइन। हामी बन्दुकको नालबाट राज्य सत्ता जन्मन्छ, सत्ता बाहेक अरू सब भ्रम हो भनेर सिधै केन्द्रीय राज्य सत्ता कब्जा गर्न हिँडेको पार्टी र त्यसका नेता कार्यकर्ता हामी। संसदीय राजनीति जन्मिँदै संसदीय राजनीति गर्नुपर्छ भनेर जन्मिने अरू पार्टी हो। हामी चाहिँ बन्दुक बोकेर बन्दुक मार्फत नै सत्ता कब्जा गर्ने र जनताको सेवा गर्ने, समाजवादसम्म जाने, साम्यवादसम्म जाने भन्ने अब एउटा कम्युनिस्ट आदर्शबाट शिक्षित दीक्षित हुँदै आएका, त्यस कारण संसदीय राजनीति हामी अभ्यस्त भएनौँ होला। हाम्रो प्राविधिक कमजोरी भएर कैयौँ नेता पनि खराब भए। तपाईँले देख्नुहुन्छ समय कालक्रमसँगै होइन, यो हाम्रो पार्टीका शीर्ष नेतृत्वहरूमा आएको विचलन विग्रह पनि तपाईँ यसमा केही निमित्त कारण हुन सक्छन्।
म एउटा छवटा कुरा भनौँ, म तपाईँलाई सपोर्ट गरेँ,
तर होइन, विचारको हिसाबले, नीति योजना कार्यक्रम हिसाबले हामी कमजोर छैनौँ, तर अङ्कगणित हिसाबले संसदीय राजनीतिमा हाम्रो कमजोर उपस्थिति किन भयो भनेर निर्मम समीक्षा त हामीले
मैले छवटा तपाईँलाई भन्छु, त्यसमा तपाईँले कति स्वीकार्य गर्नुहुन्छ गर्नुहुन्न। पहिलो कारण भनेको पार्टी विभाजन, पटक पटक तपाईँको पार्टी छिन्न भिन्न भएर अहिले चाहिँ धेरै टुक्रामा विभाजित भयो, केही तपाईँहरूले अहिले चाहिँ जोड्नु पनि भएको छ। अस्थिर राजनीति, यसमा चाहिँ कहिलेकाहीँ तपाईँहरू कहिले कोसँग मिल्ने कहिले कोसँग मिल्ने, चुनाव अगाडि चाहिँ सिद्धान्त नमिल्नेसँग पनि गठबन्धन गर्ने लगायतका यो अस्थिर राजनीति, एजेन्डा छोड्दै जानुभयो। मैले भने माओवाद छोड्नुभयो तपाईँहरूले, ताकि अहिले मार्क्सवाद र लेनिनवाद तपाईँहरूले समाउनु भएको छ। कार्यकर्ता र जनतासँगको दूरी तपाईँहरूको अत्यन्तै बढ्यो, ताकि तपाईँका नेताहरू विलास स्थितिको जीवन बिताउन थाले, गगनचुम्बी भवनहरू तपाईँका पार्टीका नेताहरूको भए, देखियो पनि त्यो अहिले पछिल्लो समय हेर्दै गर्दाखेरि। अनि भ्रष्टाचार र कुशासनमा तपाईँहरूले भनेको पछिल्लो समय केही कदम चालेकै हो, त्यसमा जनताले भनेकै छन्। तर त्योभन्दा अगाडि हेर्ने तपाईँका पार्टीका नेताहरू भ्रष्टाचारमा तपाईँकै पार्टीका नेताहरूको कैयौँ नाम पनि सुनियो, मुछियो पनि होइन त्यो विषय। र उत्तराधिकारीको चाहिँ तपाईँहरूको अभाव, ताकि प्रचण्ड एक्लैले 38 वर्षदेखि नेपाल भनौँ माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टीको संयोजक हुनुहुन्छ, ताकि एउटै नेता 38 वर्षदेखि एउटै पार्टीको रहिरहँदाखेरि राजन दाहालहरू, ताकि अहिले हेर्नुहोस् त 25 वर्षको युवा सांसद बनेको छ, 35 वर्षको चाहिँ बालेन शाह प्रधानमन्त्री बन्दैछन्। अहिले तपाईँ त 50 वर्ष हाराहारी पुग्न लागिसक्नु भयो होला, या भनौँ 45-50 हारामा हुनुहुन्छ होला। तपाईँ पार्टीको अध्यक्ष हुन नसक्ने तपाईँको चाहिँ के छ? तपाईँ नहुनुपर्ने के छ? तपाईँको योग्यता, क्षमता, अनुभव, ज्ञानले पुग्दैन कि? तपाईँहरूले विद्रोह किन गर्नुहुन्न? हेर्नुहोस् त, यो हेर्दै गर्दाखेरि तपाईँहरूले पनि त नेतृत्वलाई खबरदारी गर्ने, हामी पनि अब नेतृत्व जान्छौँ भनेर आँट त गर्न सक्नु भएन नि सर। यो कुरा स्वीकार गर्नुपर्छ। र मैले भनेको यो 6वटा डेटा यो असत्य छ
अब यस्तो छ, यहाँको बुझाइमा चाहिँ हेर्दा आंशिक हिसाबले हेर्दा यो सत्य जस्तो देखिन्छ, तर समग्रमा के हुन्छ भने राजनीति भनेको डाटा बेसमा चल्दैन।
के भन्छ
नेतृत्व भनेको के हुन्छ, आकस्मिकता र आवश्यकताको सम्मिलन हो। नेतृत्व आवश्यकता र आकस्मिकताको सम्मिलन हुने गर्छ। कसैको इच्छा अनुसार नेतृत्व निर्माण पनि हुँदैन, त्यो नेतृत्व जन्मिँदा पनि जन्मिँदैन। त्यही कारण हामीले विचारात्मक राजनीतिक कार्यदिशा हामीले केही छोडेका छैनौँ। अब पछिल्लो समय हाम्रो बाध्यता छ, संसदीय अङ्कगणितमा कमजोर भइसकेपछि हामीले लडेर ल्याएको संविधानको रक्षा गर्न हो। मैले अघि नै भने 52देखि 62सम्म हामीले जनताका मुद्दा स्थापित गर्न लड्यौँ, 62देखि 72सम्म ती मुद्दा संविधानमा संस्थागत गर्न लड्यौँ, 72देखि 82सम्म ती मुद्दाहरू चाहिँ संविधानको सफल कार्यान्वयन गर्न, ऐन कानुन निर्माण गर्न लड्यौँ। भनेपछि अङ्कगणित हिसाबले कमजोर भएपछि कङ्ग्रेससँग मिल्दा हुन्छ कि एमालेसँग मिल्दा हुन्छ, हामी त कमजोर छौँ संसदमा। भनेपछि यो मुद्दालाई स्थापित गर्न, ऐन कानुन निर्माण गर्न, जनताको विकास सम्बन्धीको आकाङ्क्षा प्रतिनिधित्व गर्न र पछिल्लो समय यो मुलुकको विकासको बाधक को हो त भन्दा भ्रष्टाचार हो है। अब जनतालाई अधिकार सम्पन्न बनायो, सुविधा सम्पन्न बनाउन अब भ्रष्टाचारमाथि आक्रमण गर्नुपर्छ। हामीले भ्रष्टाचार विरुद्ध अभियान चलायौँ र त्यही क्रममा तपाईँले भन्नु माओवादीका नेताले मुछियो भने जेल त गएको छैन नि, धेरै 1200-1300 जेल जाँदा केही मान्छेहरू गयो होलान्, तर भ्रष्टाचारीको हाम्रो बानी होइन, त्यसो मिल्दैन होइन।
होइन, गगनचुम्बी भवनहरू पनि तपाईँका नेताहरू चाहिँ बनाउन थाल्नु, विलासिताको जिन्दगी त बिताएको हो नि, तपाईँले केही कुरा स्वीकार गर्नुपर्छ।
त्यो कुरा तपाईँले एउटा कुरा त होइन मान्नुहोस्, मैले यही भने त्यसो हो भने होइन, हामीले त भ्रष्टाचार विरोधी अभियान चलाउँदै गर्दा 46 साल पछिका सबै सार्वजनिक लाभका पदमा बस्ने मान्छेहरूको सम्पत्ति छानबिन गरौँ, त्यसमा सबभन्दा पहिले माओवादीबाट गरौँ, किन माओवादीले त भ्रष्टाचार गर्न पाइँदैन। जनताको मुक्तिको निम्ति लडेको पार्टीका नेता कार्यकर्ता, माओवादीका नेता कार्यकर्ताका गगनचुम्बी महलका स्रोतहरू खुलेनन् भने जफत पनि गर्नु पर्यो, जेल पनि पठाउनु पर्यो। हामीले त राख्नुहोस् माओवादी बाहेकका चाहिँ छानबिन गर्नुहोस् त भने होइन, मैले त संसदबाटै पटक पटक भने फेरि पटक पटक पहिले चाहिँ माओवादीबाट सुरु गर्नु पर्यो। मैले भने होइन, प्रधानमन्त्री हुँदा प्रचण्डले नै भन्नुभयो कि पहिले बाटामा जाँदा प्रचण्ड भेटिनु भने मलाई समाउनुहोस्, सोध्नु पर्दैन, कसैले भनेको थियो र प्रधानमन्त्रीले। अनि त्यसपछि फेरि हामीतिरै लाउन मिल्छ होइन?
क्यान्टोनमेन्टको कुरा उठाउँछन् तपाईँहरू, फेरि डिफेन्स गरिहाल्नुहुन्छ,
कसरी डिफेन्स गरेको छ? हामी डिफेन्स गरेको छ, अब छानबिन गर्नुहोस् न, मुद्दा हाल्नुहोस् न, मुद्दा नहाल्ने क्यान्टोनमेन्ट कुरा उठाएर कहाँ छ मुद्दा? अदालतमा मुद्दा छ,
अहिले नयाँ सरकार बन्दैछ,
मुद्दा हाल्यो भने त अदालतमा मुद्दा हाल्नु, छानबिन गर्नु। क्यान्टोनमेन्टको चाहिँ घोटाला कारणमा जो कुरा गरिएको छ होइन, त्यहाँ भएका 32,000 चाहिँ लडाकुहरूलाई टाउका गनेर युएनको चाहिँ उपस्थितिमा नेपाल सरकारको उपसचिव स्तरको चाहिँ कर्मचारीले तल के भन्छ चेक काटेर दिएको छ, पर टाउका गनेर दिएको छ, त्यसैको हिसाब किताब छ, महालेखाले अडिट गरेको छ। अदालतमा मुद्दा हाल्यो हो नि त, मुद्दा हालेपछि छानबिन हुन्छ नि, छानबिन हुँदा मुद्दा हालेर छानबिन हुँदाखेरि जो कोही चाहिँ अपराध गर्न संलग्न देखियो, भ्रष्टाचार प्रक्रिया संलग्न देखियो भने त्यो जेल जान्छ
ठिक छ। होइन, माओवादीले गरेको राम्रा काम पनि छन् नि। 240 वर्ष या भनौँ यो त राजसंस्थावादीहरूले यसलाई स्वीकार गर्नुहुन्न, यसलाई चाहिँ अब माओवादीले 240 वर्ष लामो राजसंस्थाको अन्त्य गरेर गणतन्त्र नेपालमा ल्यायो। समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, यो गणतन्त्र, यो माओवादीको एजेन्डा हुन्। त्यही एजेन्डामा आज देश चलिरहेको छ। यो कुरा माओवादीले ल्याएको मूल परिवर्तन हो। तर त्यो परिवर्तन राजनीतिक परिवर्तन भए पनि देशले जनताले खोजेको त आज आर्थिक समृद्धि, विकास, भ्रष्टाचार मुक्त देश यो खोजेको होइन। त्यसमा तपाईँहरू आफै रुमलिँदाखेरि तपाईँको मैले भनेको यो डेटामा 7% खुम्चिनु पर्यो भन्ने कुरा अस्वीकार गर्न मिल्छ?
होइन। प्राविधिक ढङ्गले हामी कमजोर भए पनि राजनैतिक हिसाबले हामी कमजोर छैनौँ, हाम्रो मुद्दा कमजोर छैन। अहिले पनि त हामीले उठाएको छौँ नि अहिले।
मुद्दा के काम लाग्यो? तपाईँको पार्टीको मुद्दा छन्, एजेन्डा छन्, के काम लाग्यो त?
अनि किन काम लागेन? किन काम लागेन? तपाईँले जेनजी विद्रोहमा उठाएका मुद्दाहरू हामीले 2072 सालमा संविधान जारी गर्दा हामीले चाहिँ नोट अफ डिसेन्ट 12 बुँदे जुन मुद्दा राखेका थियौँ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति सुशासनका मुद्दा, संसद बाहिरको मन्त्री परिषद, त्यही मुद्दा चाहिँ जेनजीहरूले उठाएर चाहिँ विद्रोह गराई बिर्सिनुभयो।
मैले नबुझेँ सर, तपाईँको सुन्नु न, तपाईँहरूले ल्याएका एजेन्डा चाहिँ स्थापित हुँदै जाने होइन, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता त्यही जगमा देश अगाडि बढ्दै गर्ने, तर माओवादी या नेकपा चाहिँ कमजोर हुँदै गएर आज चाहिँ सिद्धिने अवस्थामा जाने, यो हुनसक्छ?
त्यसैलाई हामीले अभिभावकत्व निर्वाह गर्छौँ अहिले पनि हो।
किन भयो त यो?
विचारात्मक राजनीतिक कार्यदिशाले मुलुकको नेतृत्व हामीले गरेका छौँ। सङ्गठनात्मक क्षेत्रमा हाम्रा कमजोरी भए होइन, सङ्गठनात्मक व्यवस्थापन नेतृत्व प्रदान योग्यलाई अवसर दिने कुरा होइन, जो योग्य छ उसले अवसर प्राप्त गरेको छैन, जो अवसर प्राप्त गरेको छ ऊ योग्य छैन। यो सङ्गठनात्मक व्यवस्थापनमा देखेको कमजोरी हामीले सच्याएर फेरि जनताले पत्याउन लागेको पार्टी र जनताले पत्याउन लागेको नेता निर्माण गरेर अगाडि बढ्छौँ। यसको निम्ति एउटा गम्भीर समीक्षा गर्ने ठाउँमा चाहिँ नेपाली जनताले पुर्याएको छ।
तपाईँले पहिलोपट्टि तपाईँ संसदमा आउनुभएको थियो होइन 79मा?
प्रदेश सांसद भएँ म 74मा, सँग पहिला म 70मा नै उठेर थोरै मतले चाहिँ मैले पराजित।
सांसद हुनुभयो, तर सङ्घीयमा पहिलोपल्ट आउनुभयो होइन, मध्ये आउनुभयो। तर तपाईँ जो सङ्घमा आउँदै गर्दा तपाईँले उठाएका केही एजेन्डाहरू, तपाईँले जलहरीको विषय उठाउनु भयो होइन, ती विषयहरूमा पनि अब एमालेको अध्यक्षका सामु तपाईँले प्रश्न गर्नुभयो। तपाईँ मतदाता या जनता सामु नै हुनुहुन्थ्यो, तपाईँका बारेमा माओवादी पार्टीभित्रको एउटा सम्भावना भएको नेता भनेर तपाईँलाई चिनिन्थ्यो। तर मैले एउटा सिधा प्रश्न गरेँ, तपाईँहरू जस्तो युवाले अब पार्टीभित्र के पार्टीलाई विघटन गर्नु पर्यो, पुनर्गठन गर्नु पर्यो, कि पार्टी नै अवश्य खारेज गर्नु पर्यो? होइन भने यो अवस्था तपाईँहरू कसरी अब तौरिनुहुन्छ, कसरी बौरिनुहुन्छ त?
मैले यहाँले भने जस्तै आजभन्दा 2 दिन अगाडि हाम्रो पार्टीका सदस्यसँग प्रचण्डलाई भेट्दा अब एकता प्रक्रिया टुङ्ग्याइदिनुहोस्, अब अब कम्युनिस्ट पार्टी पुनर्गठन प्रक्रियातिर जानु पर्यो, किनकि हामी त 75-65% कम्युनिस्ट जनमत भएको मुलुकमा आज 21%मा झऱ्यौँ, हामी 20 पोइन्ट समथिङमा झरेका छौँ। भनेपछि कम्युनिस्ट जनमत त अब चाहिँ रिसायो हामीसँग, पार्टी नै छोडेको छैन। अहिले कङ्ग्रेस एमाले माओवादी रहने, तर भोट चाहिँ घन्टीमा हाले हो होइन। अब यो के हो भन्दा हामीलाई पख तँलाई देखाइदिन्छु भनेर रिसायो। अब किन रिसायो भन्दा हाम्रो कार्यशैली, आचरण, व्यवहार होइन, विभिन्न कारणले रिसायो। विचार कारणले रिसाएको छैन, विचार कारणले रिसायो त पार्टी छोड्थ्यो। भनेपछि विचारको कारणले नरिसायो कि हाम्रो आचरण व्यवहार कार्यशैलीबाट रिसाएको छ। त्यो जनतालाई जे चित्त बुझ्छ त्यही अनुसारको आचरण व्यवहार कार्यशैलीले पार्टी चाहियो। त्यस कारण कम्युनिस्ट पार्टी पुनर्गठन गर्ने, कम्युनिस्ट जनमतलाई फेरि नयाँ खालको एउटा उत्साह ऊर्जा भर्ने, बिखुसी रिसाएको जनमतलाई खुसी पार्न हामीले के गर्नुपर्ने हो, अब त्यो प्रक्रियामा जाने भनेर मैले अध्यक्ष कमरेड प्रचण्डलाई एउटा आग्रह पनि गरेँ 2 दिन भयो होइन, यहाँले भने जस्तै, किनकि हामी ठोस वस्तुको होइन, ठिक छ, अब त्यो प्रक्रियामा जाने, अब अलि निर्मम समीक्षा गर्ने र योग्य इमान्दार र कर्तव्यनिष्ठहरूलाई चाहिँ अब नीति निर्माणको तहमा नेतृत्वमा ल्याउने, जनताले पत्याउन लागेको पार्टी र पत्याएका नेताहरूलाई चाहिँ अब नीति निर्माणको तहमा ल्याइन्छ भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ।
के भन्नुभयो प्रचण्डले? एकजना विशेषज्ञले के भन्नुभयो भने राज सर, उहाँले भन्दै हुन्थ्यो अब माओवादी अहिले नेकपा कसलाई चाहियो भन्दा प्रचण्डलाई चाहियो, आज अरू कसैलाई चाहिएन, बाबुरामलाई चाहिएन, वैद्यलाई चाहिएन, बादललाई चाहिएन, विप्लवलाई चाहिएन, कसैलाई चाहिएन। अब माओवादी अहिले नेकपा भन्ने हो भने प्रचण्डको पेवा जस्तो भयो, उहाँलाई मात्रै चाहिएको छ भन्दै हुनुहुन्थ्यो। त्यस्तो देखिएन र?
अब तपाईँले जति नाम लिनुभयो, बाबुराम भट्टराईजीदेखि लिएर मोहन वैद्य, बाबुरामजी, बादलजी, विप्लवजी र पछिल्लो समय जनार्दन हरिबोल गजुरेलसम्म आउँदा सबै प्रचण्ड बन्न हिँडेका थिए, प्रचण्ड बन्न त सकेनन्। प्रचण्ड त प्रचण्डै भए होइन, प्रचण्ड होइन, प्रचण्ड त प्रचण्डै छन्।
उहाँहरूले भन्नुभयो प्रचण्ड नै प्रचण्ड हुनु भएन नि, रहनु भएन नि।
अहिले यत्रो अहिले अहिले उहाँको लोकप्रियता घटिया छ, व्यक्तित्व घटिया छ।
तर उहाँको त्यो रापताप त्यो छ त अझ प्रचण्डको।
अहिले पनि सिङ्गो अरू पार्टीका प्रमुखहरू हारे, प्रचण्ड हारे त
जित्नको लागि तपाईँको चाहिँ एउटा कुनामा गएर जानु परेन, काठमाडौँ जित्नुहुन्थ्यो उहाँले, चितवनबाट जित्नुहुन्थ्यो उहाँले, गोर्खाबाट जित्नुहुन्थ्यो त उहाँले।
होइन, अरू पनि अन्त हिँड्न खोजे होइन भने होइन।
राज सर, तितो सत्य त यो पनि त हो नि।
जो जनताले अहिले पनि विश्वास गरेर संसदमा पुराना राजनीतिक पार्टीका पार्टी प्रमुखमध्ये त कमरेड प्रचण्ड मात्र पुग्नु भएको छ नि,
तपाईँ यो भन्न सक्नुहुन्छ ताकि यो भ्यालीभित्रबाट प्रचण्ड उम्मेदवार भएर जित्न सक्नुहुन्थ्यो अहिले? सक्नुहुन्थ्यो?
कहाँ हो सक्नुहुन्थ्यो सक्नुहुन्थ्यो हामीले होइन, हामी त क्रान्तिको आधार क्षेत्रबाट लड्दै आएका हो।
होइन, त्यो भन्नु त्यहाँ जाउँ न होइन। हिजो काठमाडौँ 64मा के थियो माओवादीको यो उपत्यकामा भन्नुहोस् त?
मैले भने सहरिया मध्यमवर्गको बिचमा होइन, सहरिया मध्यमवर्गको बिचमा पछिल्लो समय हाम्रा सम्बन्धहरू कमजोर भए त हामी क्रान्तिकै आधार क्षेत्रमा रुकुम बाँकी थियो, रुकुममा गएर अध्यक्ष कमरेड प्रचण्डले उठ्नै पर्ने अवस्था थियो अहिले, किनकि त्यहाँ जनार्दन शर्माको बाहिरिएपछि रुकुमकै जनताले भने कमसेकम यो क्रान्तिको आधार रोल्पा पुग्नुभयो, तपाईँ गोर्खा पुग्नुभयो, कमसेकम यहाँ आइदिनुहोस् भनेर जनताको त्यहाँको पार्टीको आग्रहमा जानुभयो।
माधव नेपाललाई चाहिँ झकुसुबीले हराएको होइन दुई नम्बरमा?
तर पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ मुख्य नेतृत्वकर्ता होइन, गणतन्त्र पिता नै भनिन्छ, उहाँ संसदमा हुनुहुन्छ, राजनीतिक नेतृत्व प्रदान गर्ने ठाउँमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेको छ, तर यही संविधानको जग्गामा जिते हो नि।
त्यो त अहिले मैले भनिसकेँ त।
हामीले लडेर ल्याएको समावेशमा अहिले तपाईँले हेर्नु दलित, महिला, जनजाति, मधेसी, मुस्लिम हो,
त्यही त तपाईँको एजेन्डा हो देश हिँड्ने, तपाईँको पार्टी सिद्धिने, के कारणले हो? अवस्था त्यस्तो छ आज 7% भनेको
सिद्धिया छैन, अङ्क होइन, उपस्थिति कमजोर भयो, सङ्ख्यात्मक उपस्थिति कमजोर हो, तर राष्ट्रिय स्वाधीनताको रक्षा, समृद्ध र समाजवाद निर्माण प्रक्रियामा हाम्रो पार्टी र हाम्रो पार्टी अध्यक्ष प्रचण्डले नेतृत्व गर्नुहुन्छ, अभिभावकत्व निर्वाह गर्नुहुन्छ।
त्यही त, त्यसैको अर्थ त हुन्छ हेर
यो संसद होस्, सरकार होस् अथवा मुलुकको नेतृत्व गर्ने सामर्थ्य
कसरी गर्नुहुन्छ प्रचण्डले? 17 सिटको प्रचण्डले 182 सिटको राजसभालाई कसरी नेतृत्व गर्नुहुन्छ या चाहिँ अभिभावक कसरी बन्नुहुन्छ त?
अनि सङ्ख्या निर्णायक हो
सङ्ख्या त निर्णय हुन्छ नि यो संसदीय व्यवस्थामा।
त तपाईँले भन्न मिल्छ?
कसरी
2048 सालमा नेपाली कङ्ग्रेसको 205 मध्ये 114 सिट थियो, तर मध्यावधि भए बिर्सिनु हो 51मा 76 र 36 भएर।
थियो अहिले त्यस्तो हुन्छ भनेको अब मध्यावधि हुने सम्भावना छ भन्दै हुनुहुन्छ?
तपाईँ अनुमान गर्नु, 56मा नेपाली कङ्ग्रेसको एकल बहुमत थियो, 205मा 106 थियो, तर के भयो 58मै विघटन भयो हो, उहाँ ज्ञानेन्द्रको हातमा सत्ता पुगे बिर्सिनु हो।
थियो, त्यहाँ पनि पार्टी फुट्यो, विघटन भयो,
64मा हामी ठुलो पार्टी भयौँ, 70मा पार्टी फुट्यो, पहिले भनिहालौँ 69मा पार्टी फुट्यो, 70मा चुनाव हालत खराब भयो।
त्यो भयो।
74मा हामी 174 सिट थियौँ नेकपाको एकल पार्टी, तर के भयो दुई दुईपल्ट संसद विघटन, पार्टी विभाजन भयो। अब अहिले 82मा 182 सिट आयो अरे रास्वपाको भनेर संसारै खस्छ, त्यो रास्वपा होइन, फेरि रास्वपाले जितेको छैन, ख्याल गर्नु होला, घन्टीले जित्या हो, घन्टीले चुनाव चिन्ह लिएर जित्यो।
कसले जित्यो भन्नुहोस् त? घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह सर
घन्टी चुनाव चिन्ह लिने 16 जना त बालवाला हाम्रा नेता कार्यकर्ता छन्, बालवाला यहाँ टिकट होइन
भनेको के त्यहाँभित्र गएर तपाईँको पार्टीको विचार रोकिदिन्छन् त्यहाँ?
होइन लडेका, युद्ध लडेका कमान्डर छन् त्यहाँ।
के त्यहाँ गएर भत्ताभुङ्ग बिगारिदिन्छन्?
तपाईँ मैले भने कहाँ जोड्न खोजेँ भने 16 जना बालवाला हाम्रो पार्टी एउटा राजीनामा दिए पनि छैनन्। यहाँ पार्टीमा टिकट नपाएपछि घन्टीले टिकट दियो, गएर उठ्यो, संयोग जनताले घन्टी छानेको थियो, पात्र त हेरेन, पात्र हेर्थ्यो भने धनुषा एकमा धनुषा एक होइन, धनुषा एकको होइन, धनुषा एकको उम्मेदवारै थिएन, 20,000 मत आए बिर्सिनु हो।
राजेश सर, तपाईँ यो भन्ने त हो नि, ठिक छ, त्यो त छ, बुझ्यो।
अहिले भर्खरै सामान्य सर्वोच्च अदालतमा 3टा मुद्दा छन्, उदयपुर सिन्धुलीका दुईटा मान्यको, पर्साको एउटा मान्यको चाहिँ मुद्दा परिसक्यो कालो सूची। अब ठगहरू कति छन् छोडिदिनुहोस्। हत्या केसमा जेल गएको अघिल्लो दिन जेलबाट निस्केर भोलिपल्ट उम्मेदवारी दर्ता गरेर छ, चुनाव जिते। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आफै धरौटी बुझाउँदा बुझाउँदै यहाँ आउन नभएपछि वारिस मार्फत नोमिनेसन गरेर बिर्सिनु भएको छ। अनि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सबै पार्टी छन् अहिले। माओवादी त 16 र छ, नेपाली कम्युनिस्ट पार्टी होइन, होइन नेपाल होइन, कङ्ग्रेस एमाले मधेसवादी दल राप्रपाका पनि छन् दुईजना।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै छैन भन्नु खोजेँ, त्यहाँ एमाले पनि छ, त्यहाँ कङ्ग्रेस पनि छ, त्यहाँ नेकपाको पनि छ।
नेपाली कम्युनिस्ट पार्टी त 16 जना भयो, कङ्ग्रेस एमाले कति छन्? मैले भन्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीको 182 सिटमा सबै प्रवृत्तिहरूको केन्द्रीकरण छ। त्यसमा अलि बढी के छ, रवि लामिछानेजीको छ, 34 सिट त बालेनजीको पनि छ, बालेनजी सहित 34 जना छन्। अनि यो सबै प्रवृत्तिको केन्द्रीकरण भएपछि एउटै पार्टी हुँदा त चलाउन नसकेर कहिले 76 36 74को हालत, अहिले पनि दुई तिहाई बहुमत हुँदाहुँदै बालटारबाट सुपारी टार त्यो हेलिकप्टरबाट भाग्नु परेको अवस्था पनि सङ्ख्या निर्णायक होइन। मुख्यतः के हो भने नीति योजना कार्यक्रम निर्णायक हो, सरकार सञ्चालन, कर्मचारी परिचालन, विकास निर्माण, सुशासन होइन।
त्यो सबै गर्न त सङ्ख्या चाहियो नि फेरि।
त्यो होइन सङ्ख्या त हो, तर सङ्ख्या हुँदाहुँदै पनि भाग्नु पऱ्यो।
तपाईँबाट एउटा कुरा चाहिँ मैले लिन खोजेको, तपाईँका पार्टीका 16-17 जना चाहिँ नेताहरू रास्वपा गएर विजय प्राप्त गरेर त्यहाँभित्र हुनुहुन्छ भन्दै गर्दा तपाईँकै पार्टी नेकपाको विचार लिनुहुन्छ उहाँहरूले, तपाईँकै पार्टीको हिजोको सिद्धान्त लिनुहुन्छ र तपाईँहरूको पार्टी त्यहाँभित्र चाहिँ तपाईँहरूको पार्टीलाई सपोर्ट हुने गरी बोलिदिनुहुन्छ गर्नुहुन्छ भन्ने लागेको कि के लागेको आशा चाहिँ?
एउटा नेपालीहरूको आफ्नै सामाजिक चरित्र छ, स्कुलिङ छ, हो। लामो समयदेखि शिक्षित दीक्षित कुन स्कुलिङबाट आयो भने कहिले कम्युनिजम हो कि अथवा डेमोक्रेट हो, चलन छ नि, लोकतान्त्रिक स्कुलिङ छ कि अथवा कम्युनिजम स्कुलिङ छ। मेरो पार्टीबाट गएर चुनाव जितेका मान्यज्यूहरू त स्कुलिङ त फेरि माओवादी नै हो नि। जस्तो मेरै सिन्धुली जिल्लाका दुइटै चाहिँ मान्यज्यूहरू त फेरि पृष्ठभूमि अघिल्लो दिनसम्म माओवादी हो नि त, अघिल्लो दिन क्या टिकट उम्मेदवारी दर्ता गर्नुभन्दा अघिल्लो दिनसम्म फेरि कार्यकर्ता मैले टिकटै दिएका, वडामा टिकट दिएका एकजना हुनुहुन्छ, अर्को त हाम्रै कोटामा होइन राजनीतिक नियुक्तिमा जागिर खाइरह भनेपछि यस्ता पात्र
तपाईँकै कार्यकर्ता हो, तपाईँले संस्कार सिकाएका, पार्टीको चाहिँ नीति र विचार सिकाएका कार्यकर्ताहरू रास्वपाको अहिले सांसद हुनुहुन्छ।
कार्यकर्ता एउटा आवेगात्मक ढङ्गले पार्टी बाहिर गए, टिकटले घन्टीको चुनाव चिन्ह प्रयोग गरे, टिकटले जिते। धेरैले घन्टी प्रयोग गरेका छन्, रास्वपाको विचारधारा शिक्षित दीक्षित भएका कार्यकर्ता छैनन् भन्न खोजेको मैले।
ए
यो एउटा। दोस्रो के छ भने बालेनजी होइन, सही गलत आफ्नो ठाउँ छ, सही गलत भयो नैतिक होइन, उहाँहरूको नैतिक होइन, उहाँ नैतिक त्यहाँ होइन, मैले त्यहाँ जोड्ने होइन।
उनीहरू गलत हुन्छ कि सही हुन्छन्? होइन, पृष्ठभूमि तपाईँको माओवादी भयो भने रास्वपामा आउँदाखेरि नैतिक रूपमा राजनीतिक रूपमा के हुन्छ?
अब जनताले जिताए त ती नैतिक बान भए, म अनैतिक भएँ नि त, किनभने म पराजित भएँ। यो दुनियाँ त जित्नेको दुनियाँ हो क्या, होइन?
हार्ने सबै अनैतिक नै हुन्छ?
शासन त बलियाले गर्ने हो नि त, जित्नेले शासन गर्ने हो। म त संसदमा जान सक्दिनँ, सरकार बनाउन आवश्यक अङ्क पनि पुर्याउन सक्छु त। अहिले जनताले पत्याइसकेपछि त यो नैतिक बान भए, इमान्दार भए मैले भन्नुपर्छ क्या। मैले सम्मान किन जनताको मतको सम्मान त मैले गर्नु पऱ्यो नि, हो।
गर्नु पर्यो।
जनताले मत दिइसकेपछि मैले सम्मान गरेँ, उहाँहरू नैतिक बान हुन्थ्यो, इमान्दार मभन्दा राम्रो भएर दिया हो नि त, मैले मान्नु परेन मैले। तर के हो भनेपछि जस्तो दुइटै कुरा नैतिकताको कसीमा उभिँदा भ्रष्टाचार विरोधी अभियान चलाउँछु, भ्रष्टहरूलाई जेल हाल्छु, भ्रष्टहरूलाई पाता कस्छु भनेर मत माग्यो भने रास्वपाले माग्यो। त्यसो भन्दै गर्दा रास्वपाको सभापतिजी हो रवि लामिछानेजी, जसको 65 करोड 54 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रमुख हुँदा गरेको अपचलन फिर्ता गर्नुपर्छ भनेर लिखित चाहिँ हस्ताक्षर गर्ने एउटा हस्ताक्षरकर्ता मनी हो। सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्न नदेखिए पनि सहकारीबाट ठगी गरेर लगेको सम्पत्ति अपचलनमा उहाँको भूमिका छ। उहाँले पहिले 65 करोड 54 लाख बुझाउनु पर्यो, परेन? उच्च नैतिक बलसहित नेतृत्व प्रदान गर्ने। त्यसपछि के हुन्छ अनि भ्रष्टाचार विरोधी अभियान चलाएको कुरा अलि वास्तविक हुन्छ। आफू सबभन्दा बढी फोहोरमा चाहिँ बसेर अरू सफा हुनुपर्छ भन्ने कुरा चाहिँ नैतिक तागत हुँदैन। यस कारणले गर्दा मुलुकले के पायो भन्ने होइन। अब नयाँ सरकार पाउने हो, बालेनजीको सरकार हो। बालेनजी केही समय चाहिँ प्रधानमन्त्री बन्ने समझदारी छ, त्यो हुन्छ हुँदैन थाहा छैन, किनभने संसदीय दलमा जम्मा 34 जना बालेनजीका छन्, बाँकी त सबै
त्यहाँ पनि डाउट छ र अनि बालेन प्रधानमन्त्री बन्ने कुरामा अझै डाउट छ
अन्त छन् होइन। होइन, डाउट त गर्नु हुँदैन, किन उहाँहरूको एउटा समझदारी हो, त्यो समझदारी उल्लङ्घन गर्ने चलन छ हाम्रो, यो नेपालीको चलन त देखिराख्नु भएको छ, शङ्का गर्ने ठाउँ छ।
भनेको शङ्का गर्ने ठाउँ छ।
अर्को कुरा बालेनजीले के दिनुहुन्छ भन्दा उहाँ त महानगरपालिकाको मेयर, काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो योभन्दा अगाडि हो, राजीनामा दिएर चाहिँ चुनावमा उठ्न जानुभएको। काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा तपाईँले कार्य सम्पादन मूल्याङ्कन अङ्क हेरेर हुन्छ, कहिले पास हुनुभएको छैन, फेल हुनुभएको छ, पास भएको अङ्कै छैन होइन। अर्को कुरो के छ भने कति दिन बस्नुभयो त्यो चाहिँ मेयरको च्याम्बरमा, दिन गर्ने हुन्छ, महिना गर्नु पर्दैन हो।
उहाँले लिएका नीति योजना कार्यक्रम के छन्, शासकीय क्षमता, नेतृत्व क्षमता के छ भन्ने कुरा देखेकै छ। त्यस कारण मत ल्याउनु भयो, बुद्धि त बढिहाल्दैन नि भने, स्वभाव बदलिँदैन नि।
अनि यत्रो यत्रो मतदाताहरूले झापामै हेर्नुहोस्, केपी शर्मा ओलीसँग उहाँको प्रतिस्पर्धा हेर्दाखेरि, मतान्तर हेर्दाखेरि 18,000 र 68,000 50,000 आएको मतान्तरले यत्रो मतदाताले विश्वास गरेर मतदान गर्नुभएको छ होइन?
विश्वास होइन, विश्वास गरे होइन, विश्वास गरे होइन, केपीजीसँग रिसाएका, पुराना पार्टीप्रतिको आशा मरेको, रासोपासँग आशा जागेर, भरोसा जागेर, विश्वास जागेर भोट हाल्दै होइन, तँलाई पख देखाइदिन्छु भनेर रिसाले हालिदिए मत।
मतदान गर्नुभएको छ होइन? के हो त? बालेन शाह भोलि भावी प्रधानमन्त्री बन्नुभयो भने या भोलि प्रधानमन्त्री बन्दै गर्दा उहाँले देशको विकास, समृद्धि, सुशासनका काम गर्नुहुन्छ भनेर अपेक्षासहित हालेको होइन र?
मानव विकास किन नगरे?
गर्नुभएको छ त उहाँले, गर्नुभएको छ त उहाँले।
20% भन्दा बढी विकास बजेट खर्च भएको छैन। मैले बोले र डाटा गरेर हेर्नुहोस् न, 18-17% विकास बजेट खर्च भएको छ। अनि त्यो चाहिँ बिर्सिने तपाईँले। कार्य सम्पादन मूल्याङ्कन अङ्कमा किन पास नभयो क्या? पास हुन नि 35% अङ्क चाहिन्छ हो।
जनतासँग गएर पास हुनुभयो त फेरि उहाँ।
त्यस कारण जनता के हो, जनता रिसायो, पुराना पार्टीसँग रिसायो, कङ्ग्रेस एमालेसँग रिसायो, माओवादीलाई पनि त्यही डालामा, नेपाली कङ्ग्रेस पार्टीलाई पनि त्यही डालामा हालिदिएछ भने पुरानो पार्टीप्रतिको रिस के भयो, जनताले पोख्दा राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो भयो। नत्र भने राष्ट्रिय पार्टी बन्न के चाहिन्छ भन्नुहोस् त? पार्टी बन्न चारवटा कुरा चाहिन्छ: विचार, सङ्गठन, कुशल र अब्बल नेतृत्व र कार्यशैली। यी चारवटै कुरामा त के छ, राष्ट्रिय स्वतन्त्र पार्टी त अहिलेसम्म परिचित छैन, दीक्षित छैन हो। लामो समयदेखि अब यो आन्दोलन मुलुकमा चाहिँ पञ्चायत राणाकालदेखि लड्दै आएको।
शङ्काको सुविधा दिउँ न, ताकि उहाँहरूले 182 सिट ल्याउनु भएको छ। भोलि उहाँको सरकार बन्दै गर्दाखेरि देशमा केही भ्रष्टाचारका फाइल खोलिए, केही सुशासनका काम हुन थाले, विकास र समृद्धिको पाटोमा केही काम हुन थाले होइन, जनतामा आशा जग्न थाल्यो, अपेक्षाकृत ढङ्गले केही काम हुन थाले, अब कृषि, शिक्षा, स्वास्थ्य विकासका पूर्वाधारमा केही तात्विक फरक आउन थाल्यो भने
सुशासन भने के हो? सम्मानित अदालतलाई अहिले दबाब सिर्जना गरेर विदेशी चाहिँ राष्ट्रहरूका प्रमुखहरूलाई फोन गर्न लगाएर होइन, त्यसपछि मुद्दा आफ्नो प्रभावमा पार्ने सुशासन हुन्छ। महानगरीय कार्यालयलाई दुरुपयोग गर्ने सुशासन हुन्छ हो। राजकीय संरचनाको चरम दलीयकरण गर्ने सुशासन, यो त पुरानै पार्टीको निरन्तरता भएन भने जनता त्यो देखेर आजित भए होइन। यो राज्यका राजकीय संरचनाको चरम दलीयकरण छ, दुरुपयोग छ, संस्था भ्रष्टाचार छ, वाक्क भएर नयाँ छाने हो जनताले।
किन गर्नुभयो त? वाक्क गर्ने काम त तपाईँहरूले गर्नु पनि यही त प्रश्न गर्न पायो नि तपाईँहरूलाई, गर्न पायो नि तपाईँहरूलाई।
होइन पाइन्छ, मैले भने वाक्क भएकै हो, किनभने होइन हामी त के भने हामी कहिले पनि सङ्ख्यात्मक उपस्थिति कमजोर भयो, एकल सरकार सञ्चालन गर्ने कहिले अवस्था भएन, होइन।
वाक्क त पार्नुभयो तपाईँहरूले, तपाईँहरूलाई दिएको होइन त, 220 सिट त 64मा दिएको हो त भनेको
तर कति 301 चाहिन्थ्यो नि, बिर्सिनु भएको छ त।
होइन, तर पनि निर्णायक शक्ति तपाईँहरू थियो।
301 चाहिन्थ्यो नि त सरकार बनाउन, सरकार एकल सरकार बनाउन त एकल सरकार त एकल सरकार बनाउने म्यान्डेट नभएपछि होइन 74मा त तपाईँले
सरकार एकल सरकार नबने तापनि तपाईँहरू बलियो शक्तिको रूपमा आउनुभएको थियो। 74मा के गर्नुभयो त? भारीमा तपाईँहरूलाई दुई तिहाई दिएकै हुन्, 171 तपाईँहरूकै थियो, 171 तपाईँहरूकै थियो,
त त्यसको दुरुपयोग, 74को जनताको जनमतको दुरुपयोग र अपमान त के गर्नु ओलीजीले गर्नु पनि त, प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो
265मा 171 तपाईँहरूलाई दिएका हुन् होइन र?
त्यो होइन, त्यति होइन बुझेँ मैले, त्यति हुँदाहुँदै पनि के भयो भन्दाखेरि अब तत्कालीन नेतृत्व प्रधानमन्त्री र नेताको हैसियतले ओलीजीले त्यसको चरम दुरुपयोग गर्नुभयो, स्वेच्छाचारिता निरङ्कुशता भयो।
74मा सबै दोष चाहिँ एउटाको थाप्लोमा हालेर माओवादी चाहिँ फेरि चोखो हुन पाउँछ?
होइन थाप्लो होइन घटना, होइन घटनाक्रममा पुष्टि भयो।
सँगै हुनुहुन्छ नि तपाईँहरू फेरि यात्रामा त
हामी ती तीन पटक सरकारको नेतृत्वको प्रचलनले गर्दा पहिलो पालि गर्दा होस्, चाहे कृषि ऋण मिनाबाट सुरु गरेको होस्, एकल महिला भत्ता, अपाङ्ग भत्ता, वृद्ध भत्ता बढाएर सुरु गरे होस्, त दोस्रो पटक आउँदा चाहिँ हामीले मध्यपहाडी लोकमार्गदेखि लिएर के भन्छ मदन भण्डारी हाइवे सुरुवातदेखि होइन, तेस्रो पटक आउँदाखेरि लोड के भन्छ यो सुशासन सम्बन्धी सामाजिक मुद्दाहरू, लोड सेडिङ चाहिँ अन्त्य गर्ने कुराहरू हामीले कहाँ कमजोरी गऱ्यौँ क्या?
होइन? फेरि मैले तपाईँहरूको माओवादीलाई या नेकपालाई सबै कुरा चाहिँ आलोचना मात्रै गरेको छैन, मैले तपाईँले गरेको राम्रो काम पनि भनेको थिएँ।
सकेको राम्रो काम गऱ्यौँ होइन, ठिक छ होइन, सके राम्रो, सकेसम्म राम्रो गऱ्यौँ, नसके नराम्रो हामीले गरेका छौँ।
तर तपाईँहरूले पार्टीको चाहिँ सरकार पनि बन्यो 4 पटक, प्रचण्ड स्वयं 3 पटक प्रधानमन्त्री बन्नुभयो, 1 पटक बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। यो बिचमा तपाईँहरूलाई जनताले विश्वास नगरेको चाहिँ होइन, ताकि 64 पनि अपार विश्वास गरेकै हुन्, त्यसलाई तपाईँहरूले आत्मसात कति गर्न सक्नुभयो, सकिनु भएन, तपाईँरै समीक्षा गर्नुहोस्। 74मा तपाईँहरूले हामी नेकपाको सरकार बनाउँछौँ, अब कम्युनिस्ट पार्टी एक हुन्छौँ भनेर त्यत्रो विश्वास एउटा जनतालाई बाँड्नुभयो, मतदान गरे जनताले विश्वास गरे, बिचमै तपाईँहरूको चाहिँ सत्ता र शक्तिको खेलले गर्दा छिन्नभिन्न भयो होइन र? आज सबैभन्दा ठुलो धक्का लागेको छ नि कम्युनिस्ट पार्टीहरूलाई लागेको छ नेपालमा होइन? 64को कम्युनिस्ट पार्टी अहिले 21 सिटमा आएको छ। यो तपाईँ स्वीकार गर्नुहुन्छ गर्नु तपाईँको पार्टी हो, तर आज देशमा कम्युनिस्ट पार्टीहरू तपाईँहरूकै गल्ती, कमजोरी, असंयमताले गर्दाखेरि तपाईँहरू यो अवस्थामा आइपुग्नु भयो। जनकारवाही गरे जनताले।
ठिक छ, पार्टी जनताले बनाउँछ, नेता जनताले बनाउँछ हो। अहिले जनताले नेता कसलाई बनायो?
जसलाई निर्वाचित गर्यो संसदीय राजनीति हिसाबले। मैले अघि नै भने चुनाव पो हारे हो, राजनीति हारे होइन नि त हो। राजनीति त विचारको जगमा उभिने गर्छ, सत्यको पक्षमा उभिन के छुट्छ नि। म सचेत नागरिक पनि हो नि, एउटा पार्टीको नेतृत्वकर्ता नि हो म।
चुनाव हारे नै जिते तपाईँले आफ्नो जनता र नागरिकको पक्षमा सदाबहार लड्न पाउनुहुन्छ, त्यो
त लड्न पाइन्छ नि, सत्य र न्यायको पक्षमा दृढतापूर्वक उभिराख्ने दायित्व त हाम्रो हुन्छ नि।
हुन्छ
राजनैतिक हिसाबले त्यो अधिकार मसँग सुरक्षित छ, संवैधानिक अधिकार छ। भोलि सरकार सञ्चालनमा खराब काम गरे खबरदारी गर्ने, खराब काम गर्न नदिने, असल काम गरे साथ दिने। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन जितिसकेपछि सरकार उसले बनाउँछ हो। राष्ट्रिय स्वतन्त्र पार्टीका मुद्दा हामीले भने जस्तै सुशासनका मुद्दा होइन, प्रत्यक्ष कार्यकारीका मुद्दा लगायतका हाम्रा राजनीतिक मुद्दासँग राष्ट्रिय स्वतन्त्र पार्टी नजिक छ फेरि मुद्दाको हिसाबले होइन।
भनेको
अहिलेसम्म उसले उठा हामीले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीले ठिक छ भनेको छ हो, प्रत्यक्ष कार्यकारी मुद्दा पनि ठिक छ भनेपछि कमसेकम मुद्दाको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीसँग हामी सहकार्य हुन सक्छ हो। र राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्यो सहकार्य, खराब काम गरे सङ्घर्ष। सहकार्य र सङ्घर्ष त मुद्दा केन्द्रित हुने गर्छ। यस कारणले गर्दा अहिले हामीले जे सोचेका छौँ, संयोगले जनताले यो मत दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, संयोगले हो, विभिन्न कारणले गयो त्यहाँ होइन, मैले अघि नै भनिसकेँ। त्यस कारणले गर्दा यो मतको उच्च सम्मान गर्नुपर्छ। यो मतको सम्मान नगर्ने भने जनताको अपमान हुन्छ, जनता अपमान गर्न मिल्दैन। जनताले चाहेको स्थिर सरकार, बलियो सरकार होइन, जनताले चाहेको तीव्र विकास हो, शीघ्र सेवा प्रवाह जनताले चाहे त्यही हो नि। जनताले चाहेको भ्रष्टाचार नियन्त्रण, सुशासन जनताले चाहन्छ। जनताको अपेक्षा अनुसार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब सरकार सञ्चालन गरौँ, सरकार नेतृत्व गरौँ भने हाम्रो सहयोगी भूमिका हुन्छ, अभिभावकै।
राजा, जस्तो मैले निरन्तर दिँदै थिएँ ताकि पुराना पार्टीहरू कङ्ग्रेस, एमाले या माओवादी भनौँ, यी पार्टीहरूको असक्षमताले गर्दाखेरि, अकर्मण्यताले गर्दाखेरि नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी आयो, 79को चुनावमा 21 सिटमा आयो। अहिले जसरी उसले दुई तिहाई निकट आएको छ, यो पुराना पार्टीको असक्षमताले गर्दा भयो भन्ने छ। अब तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ, भोलि रास्वपाले गरेको गल्ती कमजोरीबाट मात्रै तपाईँहरू मौलाउने र पलाउने अवस्था रहन्छ, होइन भने तपाईँहरूका एजेन्डा विचार चाहिँ अब बिस्तारै कमजोर भए र तपाईँहरू आफ्ना विचार एजेन्डाका आधारमा चाहिँ अब मौलाउन र पलाउन सक्नुहुन्न भन्ने हो।
होइन, अहिलेको मत परिणामको बारेमा अझ बढी छलफल त गर्नै पर्ने हुन्छ। मत परिणाम कसरी प्राप्त भयो? यसरी रास्वपाले प्राप्त गरेको मत त, घन्टीले प्राप्त गरेको मत चाहिँ आलोचनाको मत हो, योगदानको मत होइन। प्रष्ट छ पहिलो कुरा, योगदानको मत होइन। दोस्रो कुरा के छ भने अहिले कहीँ न कहीँ सामाजिक सञ्जाललाई अलिक बढी नै प्रयोग गरेका देखिन्छ, भले अल्गोरिदमका कुरा अरू कुरा आइरहेका छन् दुनियाँमा, तर अलिकति अरू कसैको सद्भाव पनि होइन, कहीँ न कहीँ वैदेशिक शक्ति केन्द्रको पनि अलि बढी चाहिँ कहीँ न कहीँ प्रभाव परेको छ यो निर्वाचनमा भन्ने आशंका गर्न सकिन्छ। किनकि पहिल्यै दिन होइन, मैले पहिल्यै दिन एउटा मात्र उदाहरण दिन चाहन्छु, भले यो अहिले कन्फर्म मतलब निष्कर्ष होइन, आशंका गर्ने ठाउँ के देखिन्छ भने निर्वाचनको मत परिणाम पुरा नआउँदै होइन, हाम्रो चाहिँ अब छिमेकी मित्र राष्ट्र प्रमुखहरूले सामान्य चाहिँ बधाई दिनु स्वाभाविक हो, तर वैदेशिक हिसाबले पनि संयुक्त राज्य अमेरिका स्वयंले पनि बधाई दिने क्रममा भनेका शब्द तपाईँले सम्झिनुपर्छ, समृद्धि र सुरक्षा साझेदारीमा चाहिँ सहकार्य गर्न तयार छ भनेको छ।
कसले पार्यो त्यो
यसको अर्थ के छ? सिधै एसपिपीसँग सम्बन्धित छ हो। उहाँले पहिले नै प्रस्ताव राख्नुभयो समृद्धि र सुरक्षा साझेदारीमा चाहिँ अब नेपाल सरकारसँग रास्वपासँग सहकार्य गर्न तयार छ भनेपछि यो कहीँ न कहीँ के छ राष्ट्रिय स्वाधीनताको हिसाबले हेर्ने भने एसपिपी भनेको हाम्रो चाहिँ मुलुकको भू राजनीतिको हिसाबले हेर्दा छिमेकी मित्र राष्ट्रको बिचमा नेपाल जो छ होइन, यो दक्षिण एसियामा कहीँ न कहीँ सैन्य अखडा चाहिँ बेस क्याम्प खडा गर्ने प्रक्रियामा लामो जुन तयारी देखिरहेको छ, कमजोर सरकार भयो भने आफ्नो अनुकूलताको सरकार बनायो भने मात्र यहाँ एसपिपी पास गराउन सकिन्छ।
भनेको एसपीपी पास हुन्छ। अब
किनकि एमसिसी पास गर्ने भने एमसिसी भने विकास साझेदारी,
एमसिसी पास गर्न नि तपाईँहरू चाहिँ व्याख्यात्मक घोषणाको नाममा तपाईँहरूले पनि त्यहाँ गद्दार गर्नुभयो भन्ने प्रश्न त सधैँ छ त।
एमसिसी भनेको 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित एमसिसीको विकास परियोजना स्वीकारेको हामीले 5 वर्षको निम्ति, यहाँ ख्याल गर्नु पऱ्यो।
तर संसदमा तपाईँहरूले पास गर्ने र बाहिर कार्यकर्ता उतारेका पनि प्रमुख भूमिका आरोप छ क्या?
अहिले हाई एक्सटेन्सन होइन, हाई एक्सटेन्सन होइन, हाई एक्सटेन्सन लाइन र केही सडकसँग सम्बन्धित कामहरू छन्, विकास परियोजना स्वीकार्य हो। एसपिपी भनेको सुरक्षा परियोजना हो, सुरक्षा साझेदारी हो। एसपिपी सिधै हामीले के गरेको छ? अस्वीकार गरिरहेको छ। एसपिपी पास फेल गरेको, असफल गरेकै दिन के भएको छ? राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको छ, ख्याल गर्नु होला, त्यही दिन जन्मिएको छ। यो गर्वमै छ, रहस्यमा छ, होइन रहस्यमा छ।
के त्यो नियोजित थियो भन्ने कुरा तपाईँहरू?
यो रहस्य भन्ने बित्तिकै के भन्छ, खोजबिन गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, अन्वेषण गर्नु पऱ्यो। संयोग के भयो? अब त्यही मुलुकले बधाई दिने बेलामा के भनौँ भने समृद्धि र सुरक्षा साझेदारी एसपिपी अगाडि सारो भनेपछि राष्ट्रिय स्वाधीनताको हिसाबले मुलुकलाई अन्त्यहीन द्वन्द्वमा, अहिले तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय परिस्थिति बदलिएको छ, मध्यपूर्वमा जुन युद्धको विभीषिका देख्नुहुन्छ तपाईँ, त्यसको बाछिटा यहाँ आइरहेको छ, यो पाकिस्तान सबैतिर छ, चलिरहेको छ।
पाकिस्तान अफगानिस्तान बिचमा चलिरहेको छ।
हामी चाहिँ छिमेकी मित्र राष्ट्र यहाँ भारत र चिनको बिचको एउटा खालको चाहिँ सन्तुलित सम्बन्धकै कारणले हामीले लिपुलेक गुमाउनु पर्ने जुन परिस्थिति बनिरहेको देख्नुहुन्छ तपाईँले।
म अलिकति अन्तिममा चाहिँ तपाईँले तिनै विषय जान्छु, होइन होइन
मैले सक्न खोजेँ, मैले सक्दिनँ, मैले यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मत हामीप्रतिको निराशा त्यहाँ अभिव्यक्त भयो, एउटा पार्ट हो। त्यसपछि वैदेशिक शक्ति केन्द्रको पनि कहीँ न कहीँ दबाब प्रभाव छ कि भन्ने आशंका गर्न सकिन्छ। फेरि मैले यसलाई पुरै यही हो भन्न खोजेको होइन, यो पर्याप्त छलफल हामीले अध्ययन अनुसन्धान गर्दै जाउँला, निष्कर्षमा पुग्दै जाउँला, तैपनि हो
होइन, आशंका त हिजो माओवादी 64मा आउँदा नि आशंका, 74मा नेकपा आउँदा नि आशंका, अहिले रास्वपा आउँदा नि आशंका, विदेशीप्रति फेरि
तर अब हामी तर आशंकाकै होइन, आशंकाको बिचमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुशासन, संसदीय सामूहिक न्यायको शर्तमा राष्ट्रिय स्वाधीनताको रक्षा, राष्ट्रिय स्वाधीनताको सन्दर्भमा हामी नो कम्प्रोमाइज, हामी संसदबाट, सडकबाट, जनस्तरबाट प्रतिवाद गर्छौँ। कुनै हालतमा एसपी पास गर्न दिइन्न, अन्त्यहीन द्वन्द्वमा मुलुकलाई फसाउन दिइन्न।
ओके
त्यस कारणले गर्दाखेरि अरू सन्दर्भमा जनताको विकास समितिको आकांक्षाको प्रतिनिधित्व गर्ने, राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्दै होइन, जनताप्रति उत्तरदायी र जवाफदेही भएर मुलुकको चाहिँ एउटा बागडोर सम्हाल्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीको सहकार्य र सहयोगी भूमिका, अभिभावकीय भूमिका निर्वाह गर्न नेपाली कम्युनिस्ट पार्टी तयार छ।
एउटा संयोग पनि छ क्या, तपाईँहरू अहिले 17वटा सिट ठाउँमा भनौँ न या चाहिँ 8वटा सिट तपाईँहरूले चाहिँ जित्नुभयो होइन, 17 ठाउँमा अग्रता भनौँ न एक ढङ्गले। यो 28 ठाउँमा तपाईँहरू 8वटा ठाउँमा अग्रता पहिलो, 28मा दोस्रो र 120मा तेस्रो स्थानमा हुनुभएछ तपाईँहरू योपटक। भनेको ठ्याक्कै 64मा 120मा तपाईँहरू पहिलो हुनुहुन्थ्यो, अहिले तपाईँहरू चाहिँ 120 सिटमा तपाईँ तेस्रोभन्दा या तपाईँभन्दा तल 120 सिटमा तपाईँहरू हुनुहुन्छ है। यो ठ्याक्कै उल्टो आयो नि समय तपाईँहरूको उसमा।
हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण गऱ्यौँ, एकता प्रक्रिया अगाडि बढायौँ, सम्पन्न भएन, सङ्गठनमा अभिव्यक्त भएन। त्यसपछि केन्द्रीय समिति घोषणा 2500 गर्यो, त्यसले विकर्षण पैदा भयो। भनेपछि त्यो कार्यकर्तामा पैदा भएको विकर्षण के हो, मतमा गएर बदलियो। त्यही हाम्रा आन्तरिक कारणले होइन अपेक्षित मत परिणाम हामीले प्राप्त गर्न नसके पनि, तर हामीलाई आम जनताको हामीप्रति विश्वास छ भन्ने कुरा तपाईँले अहिले सुनाएकै ठाउँबाट जान सक्छौँ।
तपाईँले अहिले पनि भन्नु, म दुईवटा प्रश्न गर्छु तपाईँलाई नै, अब अन्तिममा छ।
फेरि हामी हाम्रा कमजोरी सच्याएर हामी उठ्न सक्छौँ, फेरि जाग्न सक्छौँ, फेरि जनविश्वास आर्जन गरेर।
ओके, जाग्ने कसरी हो, उठ्ने कसरी हो, लम्कने कसरी हो, हिँड्ने कसरी हो, चम्कने कसरी हो, त्यो तपाईँले भन्नुहोस्। तर मैले सिधा भनेको कहाँ भन्दाखेरि आज नेपाली मतदाता या आम नागरिकले युवा आउनु पर्यो ताकि एउटै अनुहार 5 पटक 6 पटक 8 पटकसम्म हेरेछ, त्यही अनुहार गएर संसदमा बोलेछ, केही गर्नु छैन होइन, निराशाको चाहिँ खेती मात्रै भइरहेको छ। तर तपाईँ एउटा नेकपा माओवादीको मैले भने अहिले पनि पटक पटक भनेको तपाईँ केही सम्भावना भएकै नेताको रूपमा मान्छेले चिन्छन्। तपाईँ अनि आँट कहिले गर्नुहुन्छ? तपाईँ अब नेकपाको तपाईँ अध्यक्ष कहिले हुने? तपाईँले आफ्ना एजेन्डा स्थापित गरेर पार्टी कहिले हाँक्ने? तपाईँहरू चाहिँ अब यसै गरी सदाबहार शक्तिको पूजा मात्रै गर्ने अनि नेताको पछि पछि मात्रै हिँड्ने हो?
हामीले अहिलेसम्म शक्ति पूजा गरिरहेको, जिम्मेवारी वहन गरिआयो, पाएको जिम्मेवारी वहन गर्दै आएको, इतिहास सुम्पेको ऐतिहासिक दायित्व वहन गर्दै आएको पात्र हो। हिजो बन्दुक बोक्न आवश्यक बन्दुक बोक्यौँ, अहिले ब्यालेटमा आयौँ, फेरि निर्वाचन प्रक्रियामा हारजित त भइरहन्छ। तर विचार र विवेकसहितको युवा चाहियो। यहाँले भनेको युवा त छ गन्जेडी छ, युवा छ जौडा छ, युवा छ भँडा छ, युवा छ सिंहदरबार जलाउँछ, युवा छ सिंहो देश जलाइदिन्छ, त्यही युवाले चल्छ त मुलुक। विचार, विवेक, इमान्दारिता, निष्ठा हो, नैतिकता सहितको के चाहियो? युवा नेतृत्व चाहियो। त्यो नेतृत्व विकासमा हामी हो होइन, म चाहिँ आफू सक्षम छु, होइन म सक्षम छु भन्ने मलाई लागेको छ।
त्यो तपाईँ हो कि होइन? तपाईँलाई भने मैले
तर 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 के छ भने होइन, म त्यो परिस्थिति
हो लाग्छ भने तपाईँ अगाडि किन नबढ्ने? मेरो प्रश्न यही हो। सधैँभरि शक्ति चाहिँ माथि नेतालाई मात्रै चाहिँ ऊ नै सदाबहार सत्ता र शक्तिमा हुनुपर्छ भन्ने हुन्छ?
हो, त्यसको निम्ति नेपाली होइन, अब म अहिले भनिसकेको छ अध्यक्ष प्रचण्ड होइन, हाम्रो पार्टीको अब पछिल्लो समय अध्यक्ष प्रचण्डले अस्ति पनि भन्नु, अब हामी एकता महाधिवेशनमा जान्छ र महाधिवेशनमा प्रतिस्पर्धालाई स्वीकारिन्छ, प्रतिस्पर्धा मार्फत सिङ्गो कार्यकर्ता पङ्क्तिले विश्वास गर्यो भने हामी नेतृत्व पङ्क्ति
तपाईँ विद्रोह कहिले गर्ने भन्ने प्रश्न मेरो, कि नगर्ने, यति नै स्वीकार गरेर हिँड्ने, यही नतिजा चाहिँ तपाईँहरूले यसो गरेर हिँड्ने भनेको अब प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जो अब पहिलो पुस्ता भनिन्छ उहाँहरूलाई अब विश्राम गर्नुहोस्, आराम गर्नुहोस्, सल्लाहकार बस्नुहोस्, अब राजन दाहालहरूले नेकपा या चाहिँ पार्टी हाँक्छन् भनेर तपाईँहरू अघि बढ्नुहुन्छ?
हो। त्यसको निम्ति विधि चाहिँ बनाएर महाधिवेशनमा जाने, महाधिवेशनमा प्रतिस्पर्धामा अब्बलता कायम गर्नु पर्यो। फेरि प्रतिस्पर्धामा अब्बलता कायम गरेर नेतृत्व चाहिँ अब निर्माण गर्ने, नेतृत्व विकास गर्ने, नेतृत्व रक्षा गर्ने र कमसेकम त्यो नेतृत्वले राष्ट्र र जनताको हित अनुकूलको चाहिँ भूमिका निर्वाह गर्ने सामर्थ्य सहितको नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्ने प्रक्रियामा हामी।
ओके, तपाईँले भनिहाल्नु। अन्तिममा रास्वपा अहिले 182 सिटमा आएको छ, सरकार पनि केही समयपछि बन्दैछ या बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, के गर्नुपर्छ ताकि हिजो भएका तपाईँहरूले गरेका गल्ती कमजोरीहरूको पनि तपाईँ एउटा चाहिँ त्यो भुक्तभोगी पनि हो होइन, कतिपय राम्रा काम कतिपय नराम्रा कामका मिश्रित हुँदै गर्दाखेरि रास्वपाले के गर्नुपर्छ, के गर्नु हुँदैन? अब
अब रास्वपाले मुलुकका समस्या दुईटा मुलुकका समस्याहरूको बारेमा पर्याप्त राष्ट्रिय बहस चलाउनुपर्छ हो। यो सङ्ख्याको अहङ्कारले पार्टी पनि सिद्धिएको छ, मुलुक पनि खरानी भएको कुरा त्यो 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 एउटा शिक्षा लिनु पर्यो।
त्यो तपाईँहरूबाटै पनि भएको होइन त?
विगतबाट लेसन लिने भन्छ कि हो, कमजोरीबाट शिक्षा लिने हो, त्याग्नु पर्यो, कमजोरीबाट शिक्षा लिनु पर्यो हो, तर कमजोरी दोहोऱ्याउनु भएन।
ठिक छ, अहङ्कार त त्याग्नु पर्यो। ओके, दुईवटा प्रश्न
दोस्रो कुरा के हो भनेदेखि जस्तो राष्ट्रिय बहसमा हाम्रो समस्या कहाँ छ त, मैले भन्ने गरेको छु सरकार सञ्चालन, कर्मचारी परिचालन, विकास सीमा, सार्वजनिक सेवा प्रवाह र अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध प्रदान गर्ने प्रक्रियामा समस्या छ। त्यस कारण पहिलो प्राथमिकता हामीले राष्ट्रिय स्वाधीनता रक्षा गर्न रास्वपाले पञ्चशीलको सिद्धान्त असंलग्न परराष्ट्र नीतिलाई अङ्गीकार गर्नुपर्ने हुन्छ। त्यसो भएपछि मात्र हाम्रो राष्ट्रिय स्वाधीनता बच्छ। यसको भनेको के हो भन्दा असंलग्न परराष्ट्र नीतिले एसपीपी पास गर्न दिँदैन, त्यो गर्नु पनि भएन, किनकि राष्ट्रलाई केन्द्रमा राख्नु पर्यो। दोस्रो के छ भने समस्या त कर्मचारी तन्त्रमा छ, सार्वजनिक सेवा प्रवाह त कर्मचारी तन्त्रसँग जोडिन्छ। सरकार एउटा फ्याक्टर हो, तर सेना, पुलिस, कर्मचारी तन्त्र, अदालत त अलग छ नि त फेरि। त्यस कारणले गर्दा यी समग्र राजकीय संरचनाहरूलाई आफ्नो उच्च नैतिक बल मार्फत, उच्च नैतिक बल भएन भने नेतृत्व प्रदान गर्न सकिने, टेर्दैनन् हो, टेर्ने कुरा पनि रहन्छ भने उच्च नैतिक बल मार्फत सिङ्गो राजकीय संरचनाको नेतृत्व गर्ने, विश्वासमा लिने, टक्राउने होइन। उहाँहरूको बानी टक्राउने छ, अहिले त टक्राएर आएको, गाली गरेर आएको, आलोचना गरेर आएको, लान्छना लगाएर आएको हो, सिंहदरबार जलाइदिन्छु भनेर आएको हो, भ्रष्टाचारलाई जेल हालिदिन्छु भनेर आएको, सहकारी पीडितलाई 100 दिनभित्र पैसा फिर्ता गरिदिन्छु भनेर आएको। सजिलो छैन नि त हो। विदेशसँगका सबै आउनु रोजगार दिन्छ भनेर आएको भने चाहिँ अहिले भ्रम बाँड्न सजिलो भयो, त भ्रम र सत्य फरक हुन्छ। त्यस कारण अब सत्यको जब पहिले भ्रम बाँडेर जित्नु, अब सत्यको जगमा उभिनु पऱ्यो, सत्यको अन्वेषण गर्नु पऱ्यो हो। सत्यको जगमा उभिएर के गर्नु, नीति योजना कार्यक्रम निर्माण गर्नु पऱ्यो। त्यसमा हामी के गर्छौँ, सहयोग भूमिका निर्वाह गर्छौँ।
एउटा प्रश्न, यदि नेकपा अहिले कमजोर भयो नि, नेकपा कमजोर भयो तर रास्वपाले जित्यो होइन होला, तपाईँहरू मैले यो
कमजोर छैन क्या, कमजोर तपाईँले सत्य कमजोर हुन्छ भने सत्यलाई सङ्ख्याले छोप्छ, सत्यलाई सङ्ख्याले छोप्छ भने तपाईँको राजनीतिक सत्य हामीसँग छैन, मुद्दा
ठिक छ, तपाईँहरू विचारमा तपाईँहरू अगाडि हुनुहोला, सङ्ख्यात्मक ढङ्गले तपाईँहरू कमजोर हुनुहुन्छ यही भने मैले, ठिक छ, सङ्ख्यात्मक हिसाबले तपाईँहरू कमजोर हुनुहुन्छ, तर तपाईँहरू कमजोर भएर रास्वपाले देश बनाउँछ, जनताको अपेक्षा अनुसार काम गर्छ, देशमा एउटा चाहिँ नयाँ चाहिँ एउटा चाहिँ परिवर्तनको चाहिँ सम्भाग ढङ्गले अगाडि बढ्छ भने तपाईँहरू कमजोर भएर के फरक पर्छ?
हामीलाई पार्टी चाहिएको छैन, हामीलाई मुलुक चाहियो, जनता चाहियो, समृद्धि चाहियो हो।
तपाईँहरू हार्न तयार हो नि?
होइन, हामी हजार पटक हार्न तयार छौँ, होइन होइन हजार होइन हजार पटक हार्न तयार छौँ हो।
रास्वपाले जित्दाखेरि देश बन्छ भने नेकपा हार्न तयार हुनुपर्छ, राजेन्द्र दाहाल हार्न तयार हुनुपर्छ,
किन भन्दा सुशासन, समृद्धि र सामाजिक न्याय चाहियो, देश बन्नु पर्यो, राष्ट्र जनता हितलाई केन्द्रमा राखेर राष्ट्रपा अगाडि बढ्यो भने एक पटक होइन पटक पटक हार्न राजन दाहाल तयार छ नेपाली किसान पार्टी।
देश बन्ने सवाल। अन्तिममा तपाईँलाई चाहिँ कति विश्वास छ ताकि यो 182 सिटको यो 2/3 नजिकको रास्वपाले बालेन प्रधानमन्त्री बन्दै गर्दा केही परिवर्तन हुन्छ? जे जे तपाईँहरूले देख्नु भएको छ नि भित्र भएका चाहिँ विकृत र विसङ्गतिहरू केही परिवर्तन हुन्छ र विकास र समृद्धिको जुन अबको मूल एजेन्डा भनेको समृद्धि नै हो, विकास नै हो, परिवर्तन नै हो, यो केही पुरा गर्छ भन्ने कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ ताकि तपाईँको मनले चाहिँ के भन्छ?
मैले मुलुकको समस्या नजिकबाट अध्ययन गरेको छु। झन्डै 29 खरब हाम्रो सार्वजनिक ऋण छ, 29 खरब हो, हाम्रो 17 खरब जति त तलब भत्ता र चाहिँ सेवा सुविधामा जान्छ। मुलुकको सबै हामीले के 10 खरब राजस्व उठ्छ, 29 खरब ऋण छ, 17 खरब तलब भत्ता जान्छ, 10 खरब राजस्व उठ्छ। अर्थतन्त्र हिसाबले पनि सङ्कट छ हामीलाई। राष्ट्रिय सङ्कट कसरी व्यवस्थापन गर्ने, भर्खर चलेको मुलुक कसरी व्यवस्था बनाउने, नवनिर्माण पुनर्निर्माण गर्ने, होइन साँतिर साढे अहिले त 5 खरब जान थाल्यो, 5 खरब त ब्याजै तिर्नुपर्छ, किस्ता तिर्दै जाने हुन्छ भने चाहिँ सजिलो अवस्थामा छैन मुलुक।
3.5 खर्ब 4 खर्बको समव्याज तिर्दै जान्छ क्यारे होइन, ऋण 5 खर्ब पुग्नु
कोहीले कोही फुत्त जाने बित्तिकै बन्दैन।
अनि गाह्रो छ त्यो सबै कुराहरू।
मैले यहीँ जोड्न, त्यस कारणले गर्दा अहिले शासकीय ज्ञान छैन, शासकीय गुण छैन, शासकीय संस्कार छैन, अनुशासन भन्ने के हो थाहा छैन, त्यस्ता साथीहरूको 182 सिट छ। अराजकताको केन्द्रीकरण जस्तो देखिन्छ होइन। अब त्यो अराजकतालाई अनुशासन दायरामा ल्याउने चुनौती स्वयं रास्वपालाई छ, त्यो मुलुकलाई नै भयो अब, किन त्यहाँ संसदमा पुगेपछि त मुलुकका भयो नि, त्यो मुलुकको सम्पत्ति भयो ती सांसद भयो 182 जना। त्यो मुलुकको सम्पत्ति के छ? अराजकताको भुमरीबाट गएको छ त्यहाँ हो। अब यो जटिल परिस्थितिमा मलाई लाग्छ कुशलतापूर्ण नेतृत्व प्रदान गर्ने कुरा चुनौतीपूर्ण छ, तैपनि हाम्रो तर्फबाट चाहिँ त्यो चुनौतीलाई चाहिँ कमसेकम अवसरमा बदल्नको निम्ति निर्वाह गर्नुपर्ने राजनीतिक भूमिकामा हामी खरो उत्रिन्छौँ। तर केही गर्छन् कि भन्ने विश्वास गर्ने ठाउँ चाहिँ अलिकति पनि देख्दिनँ।
बालेन शाहप्रति, बालेन शाहले चाहिँ अब प्रधानमन्त्री बन्दै गर्दाखेरि के गर्छन् कि ताकि एक्सन ओरिएन्टेड नेता हुन् भन्ने किसिमको छवि उहाँको छ, पात्रमा चाहिँ के देख्नु भएको छ?
उनी हुन्, प्रवृत्ति उही हो, दुइटै सन्की। रविजी नि आवेगात्मक प्रस्तुति हो, बालनजीको आवेगात्मक, कुन दिन कुस्ती खेल्छ थाहा छैन। अनुमान गरौँ राम्रो होस्, फेरि मैले यसको अर्थ नराम्रो गरौँ भनेर मैले खोजे होइन। उहाँहरूको जो स्वभाव मैले अघि नै भने विचार बदलिन्छ, स्वभाव बदलिँदैन। स्वभाव चाहिँ बाई जिन बाई ब्लड बाई सोसाइटी धेरै कुरा जोडिन्छ कि नेचर निर्माण हुन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई इच्छा शक्ति त होला, तर इच्छा शक्तिलाई स्वभावले के गर्छ, मान्छे स्वभावको दास हुन्छ। अनि त्यो सन्की स्वभावले फेरि यत्रो सिङ्गो राष्ट्र म सिंहदरबार जलाइन्छु भने जलाइसकेको छ होइन, अब त बनाउँछु भन्नु पर्यो, जलाउँछु भने ठाउँै छैन, जलि त सको सबै होइन। जलाउनेहरूले बनाउने कुरा जटिल छ, जलाउन आउनेलाई बनाउन आउन त अलिक गाह्रै छ, तर मैले चाहिँ धेरै अपेक्षा गरेको छैन।
हस्, कार्यक्रममा आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता राजन दाहाल। उहाँसँग हामीले पछिल्लो चुनाव पछाडिको यो परिस्थितिमा कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।